जस्तै बेसिकली हामीसँग भनेको चाहिँ मेजरली हेर्दाखेरि चाहिँ राउट म्यानुपुलेसनमा है, राउट म्यानुपुलेसनमा भनेको हामीसँग जम्मा भनेको एउटा राउट म्यापको सबसे सुरुमा भनेको एसेस लिस्टको थ्रुबाट गर्छौँ, एसिएल है, एसेस कन्ट्रोल लिस्ट भन्छ। त्यस पछाडि भनेको प्रिफिक्स लिस्टको थ्रुबाट गर्छौँ, एन्ड then भनेको तपाईँको राउट म्यापको थ्रुबाट हामी गर्छौँ ल, बुझ्नुभयो? भनेको major route manipulation regarding the route फिल्टरिङहरूमा हामी के गर्छौँ, तिनवटा मेथड युज गर्छौँ ल। अझै यो तिनवटा मेथड चाहिँ छ। त्यसमा भनेको सबसे सुरुमा भनेको हामी के गर्छौँ, एसिएल गर्छौँ ल, बुझ्नुभयो नि? So let me go through here. अन्त एसिएलमा र यसमा भनेको जस्तै के हुन्छ भन्दाखेरि एसिएल भनेको चाहिँ हाम्रो एनए लेभलमै आउँछ, ओके। भने प्रिफिक्स लिस्ट र राउट म्याप चाहिँ तपाईँको एनए लेभलमा छैन ल, इन्क्लुड गरेको छैन, त्यति तपाईँको डिपली आउँदैन टपिक्सहरू। फर्स्ट अफ अल जाउँ एसिएलमा गएँ म। एसिएल भनेको चाहिँ एसेस कन्ट्रोल लिस्ट भन्छ ल, एसेस कन्ट्रोल लिस्ट भयो। एसेस कन्ट्रोल लिस्ट एसिएलमा भनेको तपाईँको जम्मा भनेको दुईटा मेजर डिभिजनहरू छ ल। अब एसिएलमा पनि तपाईँको धेरै टाइप्सहरू छ, त्यो भनेको धेरै टाइप्सहरू भनेको चाहिँ सेक्युरिटी लेभलमा आउँछ होइन, त्यो मास्टर इन ह्याकिङको टपिक्समा आउँछ। तर हामीलाई निडेड भनेको अन this basis चाहिँ जुन एनए लेभलमा भनेको चाहिँ हामीले दुईवटा स्ट्यान्डर्ड पढ्छौँ ल, दुईवटा टाइप्स चाहिँ पढ्छौँ। एउटा भनेको स्ट्यान्डर्ड एसिएल है, अर्को भनेको तपाईँको एक्सटेन्डेड एसिएल ल। र यसलाई हामीले लाइक कन्फिगर गर्न सक्ने भनेको एनए लेभलमा भनेको एउटा नम्बर बेस्ड गर्छौँ। हिजो हामीले मैले थोरै देखाएको थिएँ, हामीले एउटा एसिएल क्रिएट गरेको थियो, त्यसमा भनेको 10 भनेर मेन्सन गरेको थियो, कतिपयले याद गर्नुभयो होला। जस्तै फर इक्जाम्पल एउटा मैले त्यो स्टेटमेन्ट मात्रै लेखेँ, एसएस लिस्ट 10 गरेको थियो, पर्मिट गरेर त्यस पछाडि भनेको सर्टेन this is just statement मात्रै भयो ल, यो एउटा स्टेटमेन्ट भयो। यो एउटा स्टेटमेन्टमा हाम्रो कन्टेन्टहरू चाहिँ के के थियो पहिला यसलाई स्टडी गरौँ, किनभने त्यो हामीले हिजो अलिकति हेरेको छ। यसमा भनेको हामीले कुनै एउटा आइडी दिन्थ्यौँ अथवा ग्रुप तपाईँको एउटा नम्बर दिन्थ्यौँ ल, बुझ्नुभयो नि? भनेपछि यो नम्बर दिएर यदि कुनै पनि एउटा स्टेटमेन्टलाई हामीले लिस्ट गर्छौँ भने त्यो बेसिस चाहिँ के हुन्छ तपाईँको नम्बर बेस एसिएलमा आउँछ ल, भयो। अर्को भनेको हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि we can go for the name base एसिएलबाट पनि गर्न सकिन्छ ल, बुझ्नुभयो नि? भनेको नेम बेस एसिएलबाट पनि गर्न सकिन्छ ल। यो दुइटै केमा छ तपाईँको, यो दुइटै टाइप्स भनेको हामी स्ट्यान्डर्ड एसिएलमा पनि इन्क्लुड गर्छौँ, ठिक छ। अर्को भनेको तपाईँको एक्सटेन्डेड एसिएलमा पनि हाम्रो इन्क्लुड हुन्छ ल, भयो। स्ट्यान्डर्ड एसिएलमा पनि भयो, अर्को एक्सटेन्डेड एसिएलमा पनि हामी गर्छौँ ल। भनेको दुइटै तरिकाले गर्नुपर्ने हुन्छ। Let me go over here. Standard ACL भनेको चाहिँ कस्तो केसेसमा गरिन्छ पहिला यसको योभन्दा पनि सबसे सुरुमा जाउँ। हामीले एसेस लिस्ट लगाउँदाखेरि भनेको हामीसँग मेजर पोलिसीहरू अथवा एक्सन कस्तो कस्तो लिन्छौँ भन्दाखेरि कुनै एक्सन हुनसक्छ, पर्मिट गर्ने एक्सन हुनसक्छ ल। पर्मिट भनेको तपाईँले के बुझिन्छ, एलाउ गर्नुपर्ने, बुझ्नुभयो नि? अर्को भनेको तपाईँको के हुन्छ, डिनाइ गर्नुपर्ने एक्सन हुनसक्छ ल। डिनाइ भनेको चाहिँ के गर्नु, एलाउ नगर्नु कुनै पनि रुटलाई, त्यो बुझिन्छ ल। भनेको पर्मिट भनेको एलाउ गर्नु, ओके, भनेको एलाउ गर्नु, डिनाइ भनेको चाहिँ के गर्नु, पर्मिट लाइक नगर्नु ल, एलाउ नगर्नु भन्ने बुझिन्छ। अब यो एभ्री टाइम हामी डिनाइ मात्रै गर्दैनौँ ल, भनेको तपाईँको एज पर the mostly अब जस्तै हामीले भनौँ कुनै पनि नेटवर्क मेरोमा नआओस्, मेरोबाट नजाओस्, त्यो मात्रै हुँदैन ल। हाम्रो ट्याक्स भनेको कतिपय हामीले सर्भिसहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, पर्मिट गरेर त्यसमा केही पोलिसीहरू लगाउनु पर्ने हुन्छ। जस्ट लाइक the yesterday हामीले के गरेको थियो, एउटा स्टेटमेन्ट क्रिएट गरेको थियो जसमा हामीले पर्मिटको एक्सन दिएको थियो। एक्सन चाहिँ हाम्रो के थियो, रुटहरू इन हुन दिने, आउन दिने, बट त्यसमा के एक्सन लागेको थियो त भन्दाखेरि सर्टेन हामीले होप काउन्टहरू बढाएको थियो, एज you remember, okay. हिजोको क्लासलाई रिमेम्बर गर्ने हो भने भनेपछि हामीले एक्सन कतिवटा लिन सकिन्छ, पर्मिट गर्ने एक्सन लिन सकिन्छ, अर्को डिनाइ गर्ने एक्सन लिन सकिन्छ, अर्को रिमार्क्स गर्ने एक्सन लिन सकिन्छ ल। र रिमार्क्सले तपाईँको कुनै पनि एउटा एक्सन भन्दा पनि it's like the comment जस्तो भयो ल, कमेन्ट जस्तो गर्न सक्यो। प्रत्येकमा भनेको तपाईँको कुनै पनि एउटा इन्टरफेसमा, किनभने हाम्रो जस्तै मानिलिउँ for example this is your router ल, यो हाम्रो राउटर भयो। यहाँ भनेको कुनै पनि ट्राफिक इन हुनसक्छ या कुनै पनि ट्राफिक के हुनसक्छ, आउट हुनसक्छ ल। भनेपछि कुन कुन भयो तपाईँको, अर्को भनेको कि ट्राफिक आउट हुन्छ, कि ट्राफिक के हुन्छ, इन हुन्छ, अथवा इन्कमिङ ट्राफिक हुन्छ या आउटगोइङ ट्राफिक हुन्छ ल। एक्सन हामीले लगायौँ, हामीले डिनाइ त गर्ने भयौँ, तर त्यो हाम्रो पार्टिकुलर प्याकेट अथवा पार्टिकुलर ट्राफिक चाहिँ आउटगोइङ थियो या तपाईँको इन्कमिङ केसमा हामीले लगाउनु पर्ने, त्यो मेन्सन गर्नुपर्ने हुन्छ ल। यो चाहिँ हामीलाई नेसेसरी हुन्छ ल कुनै पनि एसिएलमा। भनेपछि के के नेसेसरी हुँदो रहेछ भन्दाखेरि एउटा एसएस लिस्ट त भइहाल्यो अभियसली। ओके, 10 भनेको तपाईँको एउटा कुनै पनि कस्तो टाइप अफ एसिएल हो त्यो मेन्सन गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल यहाँनिर हामी मेन्सन गर्छौँ। ओके, एक्सन के लिने होइन, अनि त्यस पछाडि के गर्ने, अब कुन नेटवर्क हो कुन, त्यो त हामीले मेन्सन गरि नै हाल्छौँ। अनि पछि हामीले एप्लाई गर्दाको कन्डिसनमा चाहिँ आइदर त्यो इन्कमिङ ट्राफिक हो, आइदर त्यो आउटगोइङ ट्राफिक हो, त्यो चाहिँ मेन्सन गर्न जरुरी हुन्छ ल। अब यो दुई टाइप अफ तपाईँको एसिएल भन्ने बित्तिकै रुट म्यानिपुलेसनमा आयो भने यो तपाईँको यो जुन टु टाइप्स छ, एउटा स्ट्यान्डर्ड एसिएल छ, अर्को एक्सटेन्डेड एसिएल छ, यिनीहरूको फङ्सन चाहिँ के के हुन्छ ल, बुझ्नुभयो नि? भनेको किन हामी दुई टाइप अफ यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ एसिएलहरू चाहिँ युज गर्छौँ भन्ने कुरा भयो ल। Let me go over here. First of all, standard ACL चाहिँ मोस्टली हामीले एजाइन गर्नेको केसमा चाहिँ ओके जोइन गर्दै गर्दा हुन्छ, हामी भिडियो रेकर्ड गर्छौँ ल, त्यसको लागि प्रब्लम भएन सरलाई। जस्तै यहाँनिर म के भन्दै थिएँ भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड एसिएल हुन्छ, अर्को भनेको के हुन्छ तपाईँको एक्सटेन्डेड एसिएल हुन्छ ल। टु टाइप्स अफ एसिएल हुन्छ। कस्तो सिचुएसनमा कुन एसिएल एप्लाई गर्ने, मानिलिउँ यो तपाईँको सिम्पली मैले यो क्रिएट गरेँ, यो R1 भयो, यो R2 भयो। This means that this is a WAN network भन्ने बुझिन्छ ल यो तपाईँको केबलले चाहिँ। ओके, एउटा वेन नेटवर्क छ, एउटा डिफ्रेन्ट डिस्टेन्समा भएको छ भन्ने कुरा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ है। एउटा नेटवर्क छ यहाँनिर, यहाँ एउटा नेटवर्क होला। ओके, यहाँ पनि के हुन्छ तपाईँको एउटा रिलेटेड नेटवर्क हुन्छ ल। अरू नेटवर्कहरू पनि के हुनसक्छ यहाँ हुनसक्छ ल, डिभाइसहरू हुनसक्छ, सर्भर्सहरू हुनसक्छ, डिफ्रेन्ट फङ्सन्सहरू हुनसक्छ, it depends upon that ल, एउटा डिपेन्ड भयो भने स्ट्यान्डर्ड एसिएल चाहिँ कतिखेरको केसमा एप्लाई गरिन्छ भन्दा let me go over here. If है यदि तपाईँलाई कुनै पनि ट्राफिक, यो चाहिँ मोस्टली भनेको सोर्स बेस गरिन्छ ल। सोर्स बेस भनेको यसमा चाहिँ यो मानिलिउँ तपाईँलाई यो डेस्टिनेसनबाट आइरहेको प्याकेट यसमा आउन खोजिरहेछ, यो तपाईँको डिभाइसमा आउन खोजिरहेछ, यो दुइटैलाई मेन्सन गरेर एउटा लिमिटेड गर्नुपर्ने छ या स्पेसिफिक गर्नुपर्ने छ भने चाहिँ त्यो तपाईँको स्ट्यान्डर्ड एसिएलले प्रोभाइड गर्दैन ल। यसमा भनेको चाहिँ के हुन्छ, कुनै पनि ट्राफिकलाई हामीले यदि डिनाइ गऱ्यौँ बेसिकली हो कि केही एक्सन एप्लाई गर्यो भने त्यो तपाईँको बोथ ट्राफिकलाई एप्लाई हुन्छ ल। त्यसको कम्युनिकेसन पनि हुँदैन र त्यसमा आउनु पनि कम्युनिकेसन पनि हुँदैन ल। बोथ साइड तपाईँको के हुने भयो, एप्लाई हुन्छ यो एक्सन चाहिँ। भनेको फर इक्जाम्पल स्ट्यान्डर्ड एसिएल चाहिँ हामी के गर्छौँ, सोर्स बेस गर्छौँ ल। सोर्स बेसमा सोर्समा बसेर चाहिँ हामी के गर्छौँ, यसको एक्सनहरू एप्लाई गर्छौँ ल। मानिलिउँ तपाईँको यहाँनिर 11को नेटवर्क रहेछ, ओके, लेन साइड भए पनि 11को नेटवर्क रहेछ मानिलिउँ। ओके, यो नेटवर्कमा कुनै पनि ट्राफिक नआओस्, कुनै पनि ट्राफिक नजाओस् भन्नु भने चाहिँ नि you can block over here. अर्थात् R1ले यदि यो ट्राफिकलाई के गर्यो, डिनाइ गर्यो भने के हुन्छ, न उसमा कुनै पनि ट्राफिकहरू आउन सक्छ, न यसमा कुनै पनि ट्राफिकहरू यहाँबाट जान सक्छ ल। यो नेटवर्कभरि नै हामीले इन्डिभिजुअल पनि गर्न सकिन्छ ल, प्रब्लम भएन। भनेपछि बेसिकल्ली स्ट्यान्डर्ड एसिएल भनेको चाहिँ केमा हुन्छ, तपाईँको सोर्स बेसमा बसेर हामीले एप्लाई गरिन्छ ल। र यसमा भनेको तपाईँको के हुन्छ, अघि मैले भने केही पनि एक्सन लिनु पर्यो कि पर्मिट एक्सन लिनु पर्यो, डिनाइ एक्सन लिनु पर्यो भने त्यो बोथ साइडेड हुन्छ ल, होल प्रोटोकलको लागि हुन्छ, सबैको लागि हुन्छ। मलाई यहाँनिर अब यो कुनै पनि एउटा आइपी छ मानौँ, लाइक 100.1.1.1को एउटा आइपी छ ल। यसमा तपाईँले एउटा डोमेन होस्ट गर्नुभएको छ, that is you are running one of the HTTPS, यहाँबाट रन गरिरहनु भएको छ। ओके, एउटा एफटिपीको फङ्सन पनि रन गरिरहनु भएको छ भनेको एउटा यो सर्भर पनि रहेछ फर इक्जाम्पल। ओके, अब यस्तै अरू यहाँ धेरै तपाईँको ट्याक्सहरू रन हुन्छ नि त, धेरै सर्भिसहरू रन हुन्छ, जस्तै पिङ प्याकेट रन भएर आउन सक्छ आइसिएमपीको होइन, डिएचसिपीको सर्भिस रन भएर आउन सक्छ, धेरै त्यस्ता टाइप्स अफ सर्भिसहरू रन भएर आउँछ ल एउटा कुनै एउटा इन्डिभिजुअल आइपीमा। भनेपछि यदि तपाईँले एउटा इन्डिभिजुअल प्रोटोकललाई मात्रै तपाईँले ब्लक गर्नु पऱ्यो भने चाहिँ के यो गर्न पाउनुहुन्न ल, यसको थ्रुमा चाहिँ गर्न पाइँदैन, भनेको सो स्ट्यान्डर्ड एसिएलको बेसिसमा गर्न पाइँदैन। यसमा चाहिँ के हुन्छ, यो आइपी नै के हुन्छ, टोटली कम्प्लिटली ब्लक हुन्छ ल हाम्रो, बुझ्नु भएन? अथवा हामीले ब्लक गऱ्यौँ भने या कुनै जुन एक्सन लिन्छौँ त्यो त के हुन्छ तपाईँको टोटल सबै प्रोटोकलको लागि एप्लाई हुन्छ ल, स्पेसिफिकको लागि चाहिँ हुँदैन। स्पेसिफिक गर्नु पऱ्यो भने चाहिँ एक्सटेन्डेड एसिएलमा जानुपर्ने हुन्छ। र अर्को भनेको एक्सटेन्डेड एसिएलको हिसाबमा चाहिँ के हुन्छ भन्दा, जस्तै मानिलिउँ यो ए भन्ने डिभाइस, अझ ए भन्दा पनि let me go over here, this is R1 router, okay, connected to the R2 router. Here is one of the एउटा नेटवर्क छ, okay, here is one of the server ल, एउटा HTTP server रहेछ मानौँ, this is HTTPS server ल, भनेको HTTPS को सर्भिस रन भइरहेछ। यहाँ पनि अर्को के छ तपाईँको स्पेसिफिक एउटा नेटवर्क छ ल।
डिभाइसहरू हुन्छ धेरै, ओके, डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसहरू भयो। मानिलिउँ हियर हामीले एजाइन गरेको छ 192.168.1.0/24 बिटको एड्रेस। यहाँ एजाइन छ मानिलिउँ 172. Okay, 16.10.0/24 बिटको एजाइन छ। आइपीहरू अब एजाइन छ तपाईँको यहाँनिर डिफ्रेन्ट डिभाइसेसमा। यो डिभाइसमा एजाइन रहेछ फर इक्जाम्पल, ओके, यो डिभाइसमा 172.16.10. या 10 एजाइन भएर छ, ओके, आइपी है, okay, this is IP address for this device and for this server there is a .100, okay, assign छ। मानौ यो डिभाइसमा भनेको 10.10 रहेछ, 192.168.1.10, यसमा .20 छ, यसमा .30 छ ल, फर इक्जाम्पल, ओके। भनेपछि मानौँ अब के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड एसिएलको केसमा चाहिँ के भयो भने R1 राउटरले, R1 router once यो डिभाइसको फङ्सन अथवा यो डिभाइसलाई उसले आउट हुनबाट स्टप गर्ने भयो अथवा डिनाइ गर्ने भयो भने के हुन्छ, न यसमा कुनै पनि सर्भिस रन हुन्छ, एभ्री सर्भिस सबै ब्लक हुन्छ ल, एउटा आइपी नै तपाईँको टोटली ब्लक हुने भयो। एक्सटेन्डेड एसिएलको केसमा चाहिँ के गर्न सकियो भन्दाखेरि यदि if you want to do one thing, like कस्तो गर्न खोज्ने भने मानौ यो 30, ओके, 192.1.30 डिभाइसले, this is a source, okay, wants to reach to the server भनेको कति 172.16.10.100मा, okay, source to a particular destination and wants to runs the HTTP ल, भनेको एउटा HTTP भन्ने तपाईँको सर्भिस रन गर्न चाहन्छ अथवा HTTPS भन्ने सर्भिस रन गर्न चाहन्छ भनेपछि के भयो तपाईँको एउटा पार्टिकुलर प्रोटोकलको कुराहरू पनि आयो ल। भनेपछि एउटा सोर्सदेखि अर्को डेस्टिनेसनसम्म र त्यसमा रन हुने एउटा पार्टिकुलर सर्भिसलाई हामीले के गर्न सकिन्छ, स्टप गर्न सकिन्छ ल। भने मैले HTTPS सर्भिसलाई मैले ब्लक गरेँ for example, because this will be the best example है, यो तपाईँको बुझाउन सजिलो हुन्छ। जस्तै यसमा चाहिँ भने मैले डिनाइ गरेँ ल, HTTP प्याकेटलाई मैले के गरेँ, डिनाइ गरेँ भने के हुन्छ, यो नेटवर्कमा यो सर्भरको लागि के भयो, यो सोर्सबाट आएको प्याकेटले मात्रै तपाईँको HTTP service run गर्न पाउँदैन ल, तर यो 20ले रन गर्न पाउँछ, 10ले रन गर्न पाउँछ र यो इभन 30 डिभाइसले पनि के गर्न पाउँछ, HTTPS हामीले डिनाइ गर्यो भने HTTP चाहिँ रन गर्न पाउँछ ल, ICMP run गर्न पायो ल, भनेको पिङहरू ट्रान्सलेट गर्न पायो। यदि DHCP छ भने त्यो सर्भिस रन गर्न पायो, FTP हो भने त्यो सर्भिस रन गर्न पायो ल। भनेको we can block a particular service अथवा we can like take action in a particular service भनेको हामीले एउटा पार्टिकुलर एक्सन मात्रै लिन सकिन्छ ल, कुनै एउटा सर्भिसमा मात्रै। त्यो चाहिँ के को केसमा तपाईँको एक्सटेन्डेड एसिएलको केसमा हुन्छ ल, जुन स्ट्यान्डर्ड एसिएलको केसमा हुन्थेन। स्ट्यान्डर्ड एसिएलमा चाहिँ के हुन्थ्यो, टोटल सबै सर्भिसहरू ब्लक हुन्थ्यो, त्यो बेसिसमा हुन्छ। मेजरली हेरौँ, हामीले OSI model हामीले पढिसकेको छ ल। त्यसमा के हुन्छ, सबसे सुरुमा L1को केस भयो तपाईँको, यसमा हामी जाँदैनौँ, L2मा पनि हामी गएनौँ। L3मा भनेको के हुन्छ, आइपी आयो ल यहाँनिर, बुझ्नुभयो नि। र L4मा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको TCP अनि UDP हुन्छ ल, एन्ड अदर प्रोटोकल्सहरू मेजरली अनि डिस्टिङ्ग्विस हुने भयो। भनेपछि फर इक्जाम्पल यदि तपाईँले आइपी ब्लक गर्नुभयो भने के हुन्छ, लेयर 3देखि तपाईँको प्याकेट मुभ हुन सकेन ल, भनेपछि टोटल सर्भिस त अभियसली ब्लक हुने भयो। जस्तै HTTP भन्ने एउटा सर्भिस त कहाँनिर रन हुन्छ भन्दाखेरि तपाईँको एबोभ ओभर TCP ल, टिसिपीको ओभरमा रन हुने भयो। भनेपछि आइपीलाई त के भयो तपाईँको, जस्तै माने आइपी भनेको त के भयो 100.1.1.1। तपाईँले यदि यो आइपीमा एक्सन लिनुभयो भने के हुन्छ, TCP र युडिपीको त कुरै आएन ल यहाँनिर, भनेको आइपीको ओभरमा रन हुने अरू प्रोटोकलको त कुरै आएन, अरू सर्भिसको त कुरै आएन ल, टोटल सबैको आइपी नै ब्लक हुने भयो। But if you are like तपाईँले यदि स्पेसिफिक सर्भिसलाई मात्रै ब्लक गर्नुहुन्छ भने त्यो के हुन्छ, आइपी त एलाउ हुने भयो नि त, हामीले आइपीलाई त एक्सन लिएको छैन, हामीले एक्सन लिएको केले एउटा पार्टिकुलर सर्भिसलाई लिएको भनेपछि के कहाँनिर आएर तपाईँको पार्टिकुलर प्याकेट चाहिँ ड्रप हुन्छ भने लेयर 3मा एलाउ हुने भयो, बट लेयर 4मा आएर पार्टिकुलर सर्भिसलाई के हुने भयो, ड्रप हुने भयो ल तपाईँको। यसरी एक्सन पर्फर्म हुने भयो। भनेपछि हामीले आइपी ब्लक गर्दैछौँ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टोटल सर्भिस ब्लक हुन्छ। त्यो चाहिँ केमा, स्ट्यान्डर्ड एसिएलमा हुने भयो। एक्सटेन्डेड एसिएलमा चाहिँ के गर्न सक्यो, एउटा स्पेसिफिक सर्भिसलाई हामीले स्टप गर्न सक्यो ल, स्टप भन्दा पनि एक्सन लिन सक्यो ल, त्यो गर्न सक्यो। So let me go over here. भनेपछि हाम्रो स्ट्यान्डर्ड एसिएल चाहिँ के हुन्छ तपाईँको सोर्स बेस एक्सन पर्फर्म गर्छ ल। एक्सटेन्डेड एसिएलमा चाहिँ के भयो, जस्ट अपोजिट भन्दा पनि यसमा तपाईँको प्लस सर्भिसहरू पनि, सोर्स पनि मेन्सन गर्न पाइयो एन्ड डेस्टिनेसन पनि मेन्सन गर्न पाइयो, प्लस के पनि सर्भिस अर the प्रोटोकललाई पनि हामीले मेन्सन गर्न पाइयो ल। यो तिनै कुरा हामीले मेन्सन गर्न पाइन्छ। त्यो चाहिँ केमा तपाईँको एक्सटेन्डेड एसिएलको केसमा ल। यो चाहिँ सोर्स बेस मात्रै भयो र यसमा चाहिँ के हुने भयो तपाईँको इन्टायर प्रोटोकल नेटवर्क अर the of तपाईँको आइपी भन्दा पनि भयो ल। त्यो के हुन्छ तपाईँको, त्यसमा एक्सन पर्फर्म हुन्छ ल यसमा चाहिँ।
म्याम।
हजुर।
जस्तै एउटा ल्यानबाट तिनवटा होस्ट छ, अर्को ल्यानमा तिनवटा होस्ट छ है। अनि तपाईँको हामीले
ओके, एउटा लेनमा भनेको तपाईँको तिनवटा होस्ट छ, ठिक छ। ओके, अनि भन्नु त।
टूमा पनि तिनवटा भयो, ल्यान टूमा, ल्यान टू टू नेटमा पनि तिनवटा भयो।
ओके, तिनवटा छ।
जस्तै अब एउटा ल्यान वानको एउटा होस्टबाट हामीले एक्सटेन्डेड एसिएल गरेर ल्यान टूको एउटा होस्टमा लग्यो भने त्यो वान यसबाट हामीले एक्सटेन्डेड एसिएल गरेर कुनै अब एचटिटिपी फङ्सन ब्लक गर्यो भने यो फर्स्टको ल्यानले बाँकी दुइटालाई त एलाउ गरेर हुन्छ नि है?
केही पनि एक्सन, केही पनि अरूलाई तपाईँको के भन्छ लाइक एफेक्ट गर्दैन ल। त्यही भएर त भन्दैछु त, एक्सटेन्डेड एसिएलमा सोर्स पनि मेन्सन गर्न पाइयो, यो डेस्टिनेसन पनि मेन्सन गर्न पाइयो, स्पेसिफिक गर्न पाइन्छ, स्पेसिफिक ट्याग्स हामीले पर्फर्म गर्न पाइन्छ कि एक्सटेन्डेड एसिएलमा चाहिँ, बुझ्नुभयो नि?
त्यो हुने भयो।
त्यो चाहिँ तपाईँको बाई डिफल्ट होइन, यो मेन्सन गर्नुपर्ने हुन्छ होइन। यसमा पनि तपाईँको आउँछ कतिलाई गर्ने, नेटवर्कलाई पनि गर्न सक्यो होइन, एउटा इन्टायर नेटवर्कलाई पनि गर्न सक्यो, स्पेसिफिक एउटा आइपीलाई पनि गर्न सक्यो, स्पेसिफिक एउटा होस्टलाई पनि गर्न सक्यो। त्यो बेसिक आउँछ, त्यो हामीले कन्फिगर गर्दाखेरि गर्छौँ। तर सिम्पल यति अहिले यति एक्सटेन्डेड एसिएल भन्ने बित्तिकै के बुझ्दाखेरि जरुरी हुन्छ भन्दाखेरि सोर्स पनि मेन्सन गर्न पाइयो, डेस्टिनेसन पनि मेन्सन गर्न पाइयो र तिनीहरूले रन गर्ने सर्भिसलाई पनि मेन्सन गर्न पाइयो कि। त्यो चाहिँ एक्सटेन्डेड एसिएल मात्र हुन्छ ल। Okay, so let me go over here. भनेपछि यो तिनटै मेन्सन गर्न पायो ल। अब हामीलाई स्ट्यान्डर्ड एसिएल हो भनेर कसरी थाहा हुन्छ नम्बर बेसमा भन्दाखेरि स्ट्यान्डर्ड एसिएल चाहिँ तपाईँको 1देखि लिएर ओके 99सम्म हुन्छ ल। यदि कुनै पनि हामीले ग्रुप बनायौँ, जस्तै ग्रुप आइडी जस्तो भयो, ओके, अथवा स्ट्यान्डर्ड तपाईँको एसिएल नम्बर जस्तो भयो, 1देखि 99सम्मको नम्बर छ भने त्यो चाहिँ के हो, स्ट्यान्डर्ड एसिएल। भनेपछि हिजो हामीले पर्फर्म गरेको कुन रहेछ तपाईँको स्ट्यान्डर्ड एसिएल हामीले पर्फर्म गरेको रहेछ ल हिजोको ट्याक्समा चाहिँ। भनेपछि त्यो भयो ल, यति गर्न सकिन्छ। तपाईँको अर्को एउटा पनि छ, जस्तै एक्सटेन्डेड एउटा रेन्ज पनि छ, 1300देखि लिएर 1999सम्म गऱ्यो भने पनि यो पनि के हुन्छ, स्ट्यान्डर्ड एसिएलमा आउँछ ल। र एक्सटेन्डेड एसिएलमा भनेको चाहिँ फ्रम तपाईँको 99 भइसक्यो कि 100देखि लिएर 199सम्म चाहिँ यो एक्सटेन्डेड एसिएलको रेन्ज हो। 100, 100, 101, 102 गर्दै त्यसरी नै 199सम्म है त्यो रेन्ज भयो। प्लस अर्को भनेको चाहिँ 2000देखि लिएर तपाईँको 2699सम्म चाहिँ हाम्रो के हुन्छ, एक्सटेन्डेड एसिएलमा आउँछ ल। भनेको यति रेन्ज यदि तपाईँले कुनै पनि एक्सटेन्डेड एसिएल क्रिएट गर्नु पर्यो भने चाहिँ you have to mention this number ल, यो मेन्सन गर्नु पर्यो। यदि त्यो पनि केमा नम्बर बेस एसिएल गर्ने हो भने चाहिँ, किनभने you have to mention कि तपाईँले कुन सर्भिस रन गरिरहनु भएको छ भनेर ल। आइदर स्ट्यान्डर्ड एसिएल युज गरिरहनु भएको छ या एक्सटेन्डेड एसिएल युज गरिरहनु भएको छ, त्यो कुरा चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ ल। भनेपछि प्रोटोकल मात्रै नभएर पोर्ट नम्बर पनि भन्नुपर्ने भयो ल, पोर्ट नम्बरहरू पनि, किनभने प्रोटोकल भनेको तपाईँको प्रोटोकल नम्बरमा भनेको टिसिपी युडिपीहरू भयो होइन। अब पोर्ट नम्बर भनेको स्पेसिफिक अब फर the एचटिटिपीको लागि भयो, एचटिपिएसको लागि भयो, टेलनेटको लागि भयो, त्यस्ता सर्भिसहरूको लागि भयो ल। Okay, let me go over here. भनेपछि अगाडि हामीले पढेको एउटा टपिक थियो लाइक आइपी प्रोटोकल्सहरूसँग रिलेटेड, र त्यसमा भनेको आइपी पोर्ट नम्बर्सहरू हामीले पढेको थियो। अब चाहिँ त्यो पोर्ट नम्बर्सहरू चाहिँ के हुन्छ, अब तपाईँको कुनै पनि एक्सन लिँदाखेरि अब एप्लाई हुन्छ ल, भनेको त्यो चाहिन्छ ल हामीलाई बेसिकली। भनेको कुन सर्भिसलाई हामीले ब्लक गर्न खोजिरहेको, if you wanna go for the port number, port नम्बरबाट जाने हो भने चाहिँ हामीलाई पोर्ट नम्बरको आवश्यकता पर्छ ल, त्यो बेसिस चाहिँ हामीलाई चाहिन्छ ल। ओके, ठिकै छ ल, हामी रेकर्ड गरेको छ, प्रब्लम नगर्दा हुन्छ, जस्ट एटलिस्ट क्लास चाहिँ एटेन्ड गर्नु ल, टपिक चाहिँ बुझ्दै गर्दाखेरि हुन्छ। ओके, सो एप्लाई गरौँ। एउटा सानो मैले एउटा टोपोलोजी क्रिएट गरेँ। ओके, अन्त Packet Tracer. One of the मैले टोपोलोजी क्रिएट गरेँ। यहाँनिर तपाईँ लार्ज टोपोलोजीहरू क्रिएट गरेर गर्दा पनि हुन्छ ल। मैले 2911को राउटर पिकअप गरेँ। ओके, अहिलेको केसमा एनदर थिङ भनेको कुनै पनि एक्सन लिनुभन्दा अगाडि भनेको तपाईँलाई लाइक कम्युनिकेसन चाहिँ हुनुपर्ने हुन्छ अथवा रिचेबिलिटी चाहिँ हुनुपर्ने हुन्छ ल। त्यो बिनै चाहिँ हामीले एक्सन लिन सकिँदैन। त्यही भएर चाहिँ अब राउटिङको कुराहरू पनि आउँछ। स्टेटिक राउटिङ पनि कतिले अब अलिकति कन्फ्युजन छ भने त्यो पनि रिकभर हुने भयो, ठिक छ। अनि मैले कनेक्सन गरेँ towards the device to the router. Okay, serial केबलबाट connection गर्न मन छ भने you have to insert the slot. तपाईँले स्लट इन्सर्ट गर्नुपर्ने हुन्छ है। यो फर the serial केबल्सहरूको कनेक्सनको लागि बाई डिफल्ट तपाईँको हुँदैन, अन गर्नुपर्ने हुन्छ। And then now choose the serial cable. कति? S0/3/0। भयो। Okay, first of all let us design a certain topology. एउटा सर्टेन टोपोलोजी, सानो टोपोलोजी हामी डिजाइन गर्नुपर्ने हुन्छ। के के कन्फिगर गर्ने भन्ने कुरा चाहिँ सबसे सुरुमा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ ल, अनि मात्रै हामीले फर्दर पर्फर्मेन्स गर्न सक्छौँ। सो अहिले अब डिभाइसहरू भनेको हाम्रो इन डिभाइस जस्तै नै हो, यो पनि होस्ट जस्तै नै हो। ओके, नर्मल हामीले डिभाइस रन गरेको जस्तै नै हो। त्यही भएर मैले के गरेँ भन्दाखेरि हामी एक्सटेन्डेड एसिएल पनि यसैमै गर्छौँ। सो सम अफ the सर्भिसको लागि चाहिँ मैले सर्भर्सहरू क्रिएट गरेँ भएन। यहाँनिर सर्भर्सहरू राख्दा पनि हामीले के भयो तपाईँको बेसिकल्ली युज गर्न पाइयो। Okay, let me go over here. एउटा लेन भयो। It's not necessary कि यो नेसेसरी हुँदैन कि यो लेन साइडमै मात्रै गरिँदो रहेछ भन्ने नेसेसरी हुँदैन ल यो। अभियसली हामीले अब लेनै क्रिएट गरिसके पछाडि हामीले प्राइभेट आइपी एड्रेस नै एसाइन गरौँ। Okay, 10.0/24 bit, and here it goes for the 172.16. Suppose 100.0, and obviously 24 bit मैले युज गरेँ। Okay, and on this public side, so 102.1.12.0/29 bit मैले एसाइन गर्ने भएँ। ओके, अन्त similarly 200 the 103.1.23. Suppose 0 slash, you can use the like 30 bit. Okay, 30 bit मात्रै युज गर्ने भएँ। Okay, this is our small topology भयो। अब हामीले के के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबसे सुरुमा भनेको फर्स्टमा भनेको आइपी एड्रेसिङ चाहिँ आवश्यकता हुन्छ ल। आइपी एड्रेस बिना चाहिँ हामीले अगाडि मुभ गर्न पाइएन, किनभने एउटा डिभाइसलाई आइडेन्टिटी दिएको छैन, कम्युनिकेसन भएको छैन भने त त्यसमा हामीले कुनै एक्सन लिने कुरै हुँदैन र। त्यही भएर आइपी एड्रेसिङ चाहिँ सबसे सुरुमा गर्नु पर्यो। सेकेन्ड भनेको रिचेबिलिटी बनाउनु पर्ने हुन्छ र रिचेबिलिटी बनाउनुको लागि चाहिँ अहिले हामीले युज गर्छौँ के, स्टेटिक राउटिङ युज गर्छौँ ल। त्यस पछाडि मात्रै हामीले के गर्छौँ, एसिएल पर्फर्मेन्स गर्छौँ ल। एसिएल गर्छौँ भनेपछि हामी अहिले के के गर्न आँटेको, आइपी एड्रेसिङ गर्छौँ, स्टेटिक राउटिङ गर्छौँ र एसिएल गर्छौँ। हामीले यो गरिसकेको टपिक हो, म कन्फिगर गर्छु, कसैलाई केही डाउट भयो भने सोद्धाखेरि भइहाल्छ ल, फेरि हामी डिस्कस गरिहाल्छौँ। First of all on this device let me assign the IP. Okay, right now S03/0 मा भनेको 102.1.12.0 यो 29 बिटको छ भनेपछि यो यसको सबनेट मार्क्स कति हुन्छ? ओके, यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। सबनेटिङ हामीले पढिसकेको छ, सो हामीले युज टु हुँदै जानुपर्ने हुन्छ ल। 29 बिट भनेपछि कति हुन्छ तपाईँको, 248 हुन्छ ल। भनेको 255.255.255.248 हुन्छ ल यसमा, बुझ्नुभयो नि? त्यो सबनेटिङ हेर्ने एकचोटि। ओके, प्रब्लम भयो भने हामी रिकभरी क्लास पनि राखौँला है। Configure terminal, host name, it's not necessary to change the host name, name change गरिरहन आवश्यकता छैन, बट हामीलाई आइडेन्टिटी होस्ट एउटा पार्टिकुलर डिभाइसको भनेर चेन्ज गर्दाखेरि चाहिँ बेटर हुन्छ ल। R1 राखेँ, you can put the any of the name ल, भयो। इन्टरफेस सिरियल लेख्दा पनि भयो, एसई लेख्दा पनि भयो, एस मात्रै लेख्दा पनि भयो ल। 0/3/0, बट फुल फर्म भनेको चाहिँ इन्टरफेस हुन्छ अनि सिरियल 0/3/0 हुन्छ। Okay, IP address 102.1.12.1 and obviously it's of 248, 29 बिटको भयो। Don't forget to do the no shutdown. Exit interface gig 0/0 on this LAN side. यहाँ एसाइन भएको आइपी एड्रेस चाहिँ हाम्रो के हुन्छ, डिभाइसको प्रत्येक हाम्रो लेन साइडमा कनेक्ट हुने डिभाइसहरूको गेटवे हुन्छ ल। 24 बिट नो सटडाउन भयो। I don't forget to do the write ल, राइट इन मेमोरी गर्न नबिर्सिने। Similarly on the second device, no enable, configure terminal, host name R2. Okay, interface S3, sorry 0/3/0.
अब हामीसँग पोसिबल अप्सन्स भनेको 29 बिटमा भनेको कति गेन गर्न सकिन्छ भने 248 minus 255 अथवा 255 minus 248। Rough calculation गर्दाखेरि यसरी पनि निस्किन्छ ल। किन भन्दा एड्रेस भनेको 255सम्म एजाइन गर्ने हो। 248 अलरेडी हाम्रो नेटवर्क बिट अथवा नेटवर्क मार्क्स भइसक्यो भने कति एजाइन गर्न सकिन्छ त? एराउन्ड 7को रेन्जमा हो। त्यो रेन्जमा चाहिँ हामीले 7 अर 8को रेन्जमा चाहिँ हामीले एजाइन गर्न पाइन्छ ल। भनेपछि 1 मैले एजाइन गरिसकेँ। अब भनेको I have the possible 7वटा टोटल यहाँनिर इन्क्लुड हुने भयो। भनेपछि 7 त एजाइन गर्न पाइनँ, किनभने त्यो के हुन्छ, हाम्रो ब्रोडकास्ट आइडी हुन्छ for this network. So obviously I can use the up to 7, 6सम्म चाहिँ मैले युज गर्न पाएन। जुनै पनि युज गर्दा भयो। 2 नै युज गर्नुपर्छ, यहाँ 1 एजाइन गरिसकेपछि 2 युज गर्नुपर्छ भन्ने छैन ल। रिलेटेड नेटवर्कमा जति तपाईँको होस्ट निस्किन्छ, भ्यालिड होस्ट हामीले एजाइन गर्दा हुन्छ ल। 102.1.12 dot like मैले चाहिँ अहिले चाहिँ 2 नै युज गर्ने, but you can use the any other 248 भयो। No shutdown. Okay, another thing I have already tell that जहिले पनि के भन्ने गरेको छ भने तपाईँको 102.1.12.1 भनेको डाइरेक्टली कनेक्टेड लिङ्क बिच जहिले पनि कम्युनिकेसन हुन्छ ल। L2 प्रोटोकलहरूको कुराहरू आउँछ फर्दर पछि हाम्रो टपिकमा, होइन? अहिलेको लागि चाहिँ L2 चाहिएन ल। लिङ्क एटलिस्ट अप हुनु पऱ्यो एन्ड प्रोपर तपाईँको के हुनुपर्छ, एड्रेसिङ हुनुपर्ने हुन्छ ल। Another side, on this side पनि हामीले एजाइन गर्नु पऱ्यो। Configure terminal, interface S0/3/1, IP address कति कति एजाइन गर्ने प्लान गरेको छ हामीले? 103.1.23.1 ल। 103.1.23.1, सरी, यो तपाईँको कति हो? 252 ल। 30 बिटमा एजाइन गर्ने प्लान गरेको छ नि त हामीले। सो मैले अगाडि भनेको छु, कतिपय तपाईँको कमान्डहरू के हुन्छ, ओभरराइट हुन्छ ल। यो तपाईँको रन भइरहेको छ। अब यो मैले मिस्टेक गरेँ, यसमा तपाईँले अर्को स्टेटमेन्ट दिनुभयो भने यसले ओभरराइट गर्छ ल। यो यसलाई रिमुभ गरिरहनु आवश्यकता पर्दैन ल आइपी एड्रेसको केसमा। बट कतिपय तपाईँको केसहरूमा चाहिँ के हुन्छ भने यो त ओभरराइट भयो। कतिपयको चाहिँ के हुन्छ भने तपाईँको अलरेडी एक्जिट अर्ध यो के हुन्छ, यो पनि एक्जिट हुन्छ, अर्को पनि के हुन्छ, तपाईँको रिराइट हुन्छ ल। तपाईँको यो पनि हुन्छ, अर्को पनि तपाईँको रहिरहन्छ ल स्टेटमेन्टहरू। त्यो कारणले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ ल, कस्तो ट्याक्समा हुन्छ। आइपीको केसमा त्यो हुँदैन ल। आइपी भिसिक्सको केसमा चाहिँ तपाईँको के हुन्छ, डबल स्टेटमेन्ट, ट्रिपल स्टेटमेन्ट जति दिनुहुन्छ आइपी एड्रेसको, त्यो रहिरहन्छ ल। त्यही भएर आइपी भिसिक्सको केसमा चाहिँ कम्प्लिटली रिमुभ गर्नुपर्ने हुन्छ। आइपी भिफोरको केसमा चाहिँ परेन ल, ओभरराइट हुन्छ। You can check the IP address also. So IP interface there कति एजाइन भएको छ तपाईँको? 103.1.23.1। यहाँ भनेको तपाईँको पार्टिकुलर सबनेट सो गर्दैन। हामीले GNS3 use गरेको थियो भने चाहिँ show running interface S0/3/1 यसरी गर्दा सो हुन्छ। ओके, GNS3को केसमा। अब यहाँ चाहिँ अप्सन सो हुँदैन, सो रनिङ कन्फिग नै हेर्नुपर्ने हुन्छ ल कम्प्लिटली। भनेपछि कति छ तपाईँको? 255, 255, 255 र 252 हुन्छ ल। भयो, राइट गरेँ मैले। And the last one, let me assign the IP over here. Device हाम्रो यसको पावर अफ रहेछ, अन गर्नु पर्यो। Interface S0/3/0, 103.1.23.2, 252, no shutdown. Interface gig 0/0, okay. Yes, हाम्रो के भयो? आइपी एड्रेसहरू हामीले एजाइन गरिसक्यौँ ल। ठिक छ, let me do the right. Okay, भनेपछि टोटल हामीले आइपी एड्रेसहरू एजाइन गरिसक्यौँ। अब लेन साइडमा हामीले कन्फिगर गर्दाखेरि हुन्छ रिलेटेड कति प्लान गर्छ, 192.168.10.10 गरौँ। Okay, and the gateway is 192.168.1. Sorry 10.1 छ ल। भयो, सबै डिभाइसमा पनि गरिरहनु आवश्यकता छैन, चाहिने चाहिनेमा गर्दा हुन्छ। प्र्याक्टिस गर्दा चाहिँ सबैलाई गरेर गर्दै गर्दाखेरि टाइम पनि हुन्छ, बेस्ट हुन्छ ल। And on this device, over here, कति? 172.16.100.0 बेसिसमा। सबनेट मार्क्स यो होइन, यहाँ चाहिँ सबनेट मार्क्स कति? 255 नै हो। And the gateway is भयो। मैले यसमा एउटै मात्रै डिभाइसलाई मैले एसाइन गरेँ ल। अहिलेसम्म हामीलाई चाहियो भने अरूमा पनि गरौँ ल। So let me go over here. अब भनेको हामीले आइपी एड्रेसिङको काम सक्यो ल। कसैलाई केही डाउट छ आइपी एड्रेसिङमा? सेकेन्ड स्टेप भनेको चाहिँ के गर्नु? अब स्टेटिक राउटिङ गरेर हामीले कम्युनिकेसन गर्न खोजिरहेको छौँ ल, बुझ्नुभयो नि? त्यसको थ्रुबाट एटलिस्ट हामीले के गर्नु पर्यो? यो राउटरसम्म यहाँको तपाईँको नेटवर्क त आइपुग्नु पर्यो नि त फर्स्टमा, होइन? अहिले हेऱ्यो भने बाई डिफल्ट तपाईँको कुनै नेटवर्क छैन ल, एक्सेप्ट कनेक्टेड, कनेक्टेड बाहेक अरू नेटवर्कहरू छैन ल, अझ रुटै नै छैन। तर हामीले रिचेबिलिटी बनाउनु पर्ने छ भनेपछि सेकेन्ड भनेको केबाट गर्ने, कस्तो मेथडबाट गर्ने भन्दा एउटा रिप पनि हामीले गरिसकेको छ, तर सुरुमा चाहिँ के गर्ने? स्टेटिक राउटिङबाट गर्ने ल। भयो भनेपछि स्टेटिक राउटिङको थ्रुबाट गर्ने। अब स्टेटिक राउटिङमा पनि हामीसँग अप्सन छ। जस्तै मानौँ यहाँनिर यो आइएसपी जस्तो ट्रिट गरौँ भनेपछि हामीले यहाँ के गर्न सक्यौँ? यहाँदेखि यता default routing as a client treat गर्ने, यहाँ पनि यहाँ डिफल्ट राउटिङ र आइएसपीदेखि चाहिँ के गरिदिने? स्टेटिक राउटिङ ल, त्यो पनि गर्न सक्यो ल। भनेपछि के गर्ने त? बेस्ट भनेको चाहिँ we don't have to create the much route, धेरै रुट क्रिएट गरिरहनु पर्दैन। सो मानिलिउँ यो हाम्रो क्लाइन्ट रहेछ, okay, for example, okay, client 1, client 2 and then ISP. के गर्ने त भन्दाखेरि फ्रम here यहाँदेखि के गर्नु पर्यो? डिफल्ट राउटिङ गर्नु पर्यो टुवार्ड्स the ISP ल। आइपी राउट डिफल्ट राउटिङ भन्ने बित्तिकै के बुझिन्छ तपाईँको? To any network, the any subnet, but the packet will move to the 12.1.2 ल। भनेको टुवार्ड्स the ISP भनेको यो इन्टरफेसको के गर्नु पर्यो? हामीले आइपी दिनु पर्यो। भयो, एउटा रुट क्रिएट गर्दा भइहाल्यो ल क्लाइन्ट साइडबाट, अरू गरिरहनु परेन। नत्र त के गर्नु पर्थ्यो? स्टेटिक गर्दाखेरि कम्प्लिटली यहाँ क्रिएट गर्नु पर्यो, यो रुट क्रिएट गर्नु पर्यो, दुईवटा रुट क्रिएट गर्नु पर्थ्यो र। तर डिफल्ट गर्दा के भयो? एउटै रुट इनफ भयो ल। Similarly from this side also towards the ISP, that is 103.1.23.2. Okay, let me go over here, configure terminal, IP route, okay, 103.1.23.1. हेर्न सकिन्छ वान अफ the हाम्रो डिफल्ट रुट इन्स्टल भइसक्यो। S asterisk, okay, network, network means any network, 0 means any subnet, 1 means तपाईँको के भयो? एडमिनिस्ट्रेटिभ डिस्टेन्स, 0 भनेको म्याट्रिक, भयो भनेको कहाँबाट र नेक्स्ट हप आइपी भयो। Okay, so from the ISP obviously it has to create the two static route towards its client ल। So configure terminal, IP route 1 भनेको तपाईँको 192.168.10.0 नेटवर्कमा, and it has a subnet of 24 bit and the packet should go from कहाँबाट जानु पर्यो तपाईँको? यहाँबाट ल। भनेपछि यहाँ एजाइन गरेको आइपी जति हो त्यो आइपी दिनु पर्यो हामीले। त्यहाँ एजाइन गरेको आइपी कति हो? 102.1.12.1, that is a next hop. अर्को पनि हामीले रुट क्रिएट गर्नुपर्ने हुन्छ टुवार्ड्स this side also, होइन? यो साइडमा पनि क्रिएट गर्नु पर्यो। कति क्रिएट गर्नु पर्यो? IP route 172.16.100.0 and it's तपाईँको रिलेटेड सबनेट भनेको यति भयो। Wants to reach to the 1.23 dot कतिमा तपाईँको 2मा ल, गेटवे भयो। सो आइपी राउट गरेर हेरेँ मैले, you can C अहिले हामीसँग के छ? दुईवटा रुट छ ल, one for this one, another for this one ल। कहाँबाट? आइएसपीबाट। भनेपछि अब के हुन्छ, यहाँबाट डिफल्ट राउटिङ तपाईँको जुन इन्फर्मेसन जान्छ आइएसपीतिर, आइएसपीसँग रुट भएको कारणले उसले के गर्छ? कम्युनिकेसन गराउँछ ल। कसैलाई के डाउट छ अहिलेसम्ममा? एनिवान? ओके, छैन भने अब सेकेन्ड स्टेप भनेको चाहिँ सरी, एटलिस्ट हामीले के गर्नुपर्ने हुन्छ? कन्फिगरेसन अथवा हाम्रो के लाइक रिचेबिलिटी त चेक गर्नुपर्ने हुन्छ ल, रिचेबिलिटी छ छैन भनेर चाहिँ। सो फर्स्ट अफ अल के गरौँ, एटलिस्ट हामी के गरौँ, रिचेबिलिटी छ कि छैन भनेर चेक गरौँ ल। किनभने हाम्रो के हुनुपर्छ, रुट त हामीले प्रोपर क्रिएट गरिसक्यौँ, तर कुनै पनि अब एक्सन लिनुभन्दा अगाडि यहाँ यो नेटवर्क यहाँसम्म पुग्छ पुग्दैन भनेर चेक गरौँ ल एकचोटि। भनेपछि let me go over here on this side, 192.168.10.10 छ यहाँनिर। ओके, 10 20 30 कति छ? 30 रहेनछ। 30 यसमा जानुभएको होला, यहाँ मैले राख्ने सजिलो हुन्छ हामीलाई अहिलेसम्म अन्डरस्ट्यान्ड गर्न। ओके, 30 भयो।
Let me use the some of them as well. 192.168.30, sorry, 10.40, okay, 168 dot, sorry, 10.1, किनभने गेटवे हामीले मेन्सन गर्नै पर्ने हुन्छ। Okay, and the last one 10.50, 192.168.10. Dot कति 1, गेटवे त दिनु पऱ्यो ल कम्युनिकेसनको लागि। So towards this side also 17, sorry, 172.16.10.100.10 रहेछ। यसमा भनेको एजाइन गरौँ, 172.16.100.20 गरेँ मैले। ओके, एन्ड हाम्रो गेटवे मेन्सन गर्नुपर्छ, ए सरी, सबनेट मास्क मेन्सन गर्नुपर्ने हुन्छ है प्रोपरली। 100.1 भयो। यहाँ कति हुन्छ सबनेट मास्क? 255 बिटको हुन्छ ल, सरी, 255 भनेर चाहिँ कति बिटको? 24 बिटको छ। सो 255 चाहिँ इन्क्लुड गर्नु पऱ्यो। 172.16 डट कति हाम्रो 100.30 गरेँ मैले। Okay, and the 255, that is a 24 bit, and gateway is 16.100.1 भयो ल। यति मेन्सन गरेँ। फर्स्ट अफ अल पिङ गरेर चेक गऱ्यौँ, यहाँको कनेक्टिभिटी चेक गरौँ एकचोटि। ओके, आइपी एजाइन छ, प्रोपर आइपी एजाइन छ, रुट पनि छ। Ping 192.168.10.10। Okay, भनेको यो डिभाइसलाई हामीले कम्युनिकेट गर्न खोजिरहेको छौँ ल। Let's wait a second. के भयो? कम्युनिकेसन भइरहेछ ल। That means you can see that हाम्रो पिङ प्याकेट के भइरहेछ, यहाँसम्म मुभ भइरहेछ। पिङ प्याकेट भन्दा पनि के भयो तपाईँको आइसिएमपी प्याकेट मुभ भइरहेछ। कहाँदेखि
यो किन भयो त म्याम त्यसो भए?
हजुर,
अघि ब्रेक सुरुमा चाहिँ ब्रेक भयो नि त।
के भन्नुभयो मैले बुझिनँ, भन्नुहोस् त फेरि।
सुरुमा त्यो पिङ ब्रेक भयो नि त, सुरुमा त भएन, टाइम रिक्वेस्टेड टाइम आयो भयो, त्यो चाहिँ किन त हो त्यो?
ए तपाईँको यस्तो हुन्छ नि त, सबसे सुरुमा भनेको त इन्फर्मेसन हुँदैन नि त, त्यो कारणले चाहिँ तपाईँको फर्स्ट प्याकेट चाहिँ लस भयो। अबको कनेक्सनमा चाहिँ उयो हुन्छ ल, केही प्रब्लम हुँदैन। किनभने फर्स्ट टाइम भनेको के हुन्छ भने यहाँ हाम्रो टोटल केही कम्युनिकेसनको इनिसिएटै भएको थिएन कि, बुझ्नु नि। यहाँ राउटरमा जानु पऱ्यो, लुकअप गर्नु पऱ्यो, फेरि उसले अर्कोलाई पास गर्नु पऱ्यो, त्यो कन्डिसनमा चाहिँ फर्स्ट प्याकेट चाहिँ लस हुने सम्भावना हाई हुन्छ ल। भनेपछि अहिले के भयो तपाईँको कम्प्लिट कम्युनिकेसन भएर भनेको हामीले आइसिएमपी प्याकेट टोटल रन गरिरहेछ। अर्को भनेको जस्तै अब मानौँ अहिलेसम्म भनेको हामीलाई रियलमा तपाईँ एचटिटिपी सर्भरहरू छैन, त्यो कारणले मैले यहाँ के गरेँ, सर्भरहरूमा चाहिँ सर्भिसहरू हामीले दिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसहरू। मैले एचटिटिपी मैले एउटा सर्भिस रन गर्नु भयो ल, अनै छ त्यो सर्भिस, थोरै एडिट गरौँ यसमा ताकि हामीलाई अहिलेसम्म बुझ्न सजिलो होस् कि यो कुन सर्भर रहेछ भनेर। तर नेसेसरी छैन ल गरिरहनु, साइट रन भयो भएन भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो नि त। अहिले चाहिँ मैले लेखेँ यसमा सर्भर वान भनेर लेखेँ ल। यदि सर्भर वान भनेर ओपन हुन्छ भने चाहिँ let us think that this is the device ल भयो। भनेपछि यो डिभाइसदेखि अब एउटा आइसिएमपी प्याकेट रन भयो, हामीलाई प्रब्लम भएन ल। भनेको पिङ भनेको हाम्रो केमा रन हुन्छ, आइसिएमपी प्याकेटमा ल। भनेपछि अब अर्को भनेको हामीले के गर्यौँ, वेब ब्राउजर रन गर्न आँट्यौँ ल। यहाँबाट हामीले केही कुराहरू सर्च गर्न आँट्यौँ भनेपछि केमा त भन्दा नर्मली जस्तै एचटिटिपीको प्याकेट मैले रन गरेँ कसमा भन्दा 192.168.10. कतिमा 10मा ल। भनेको यो डिभाइसको के गर्ने, एचटिटिपी प्याकेट रन गर्ने ल। सर्भर वान भनेर रन भइरहेछ भनेपछि हाम्रो एचटिटिपी भनेको के हुन्छ, टिसिपीको ओभरमा पोर्ट नम्बर 80मा हाम्रो एचटिटिपी सर्भिस रन हुन्छ ल। त्यो पनि हाम्रो सर्भिस रन भइरहेछ, बुझ्नुभयो नि। पिङ पनि रन भइरहेछ, सरी आइसिएमपी पनि रन भइरहेछ, एचटिटिपी पनि रन भइरहेछ। Again we can go for here, अर्को सर्भिस पनि रन गरौँ, एचटिटिपिएस पनि रन गरौँ ल। कसलाई, त्यही डिभाइसलाई गर्दा पनि भयो। ओके, सरी वान कति 10.10लाई ल। के भइरहेछ, एचटिटिपी पनि रन भइरहेछ, एचटिटिपिएस पनि रन भइरहेछ। भनेपछि हामीले अगाडि पोर्ट नम्बरहरू पढेको छ। एचटिटिपिएस भनेको हाम्रो कतिमा रन हुन्छ, 443मा रन हुन्छ ल। एचटिटिपी भनेको हाम्रो केमा रन हुन्छ, 80मा रन हुन्छ ल। अब जस्तै एफटिपी, अब हामीले यो कम्प्लिटली सर्भिस रन गरिरहनु पर्ने त आवश्यकता छैन, but let me try once. यहाँ हाम्रो एफटिपी भन्ने सर्भिस पनि छ ल। Where is that? FTP भन्ने सर्भिस पनि छ। सिस्को बाई डिफल्ट तपाईँको युजर नेम रहेछ, एकाउन्ट यो रहेछ होइन। यहाँ कन्टेन्टहरू यहाँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको फाइल्सहरू राखेको छ। तर अहिले चाहिँ हामीले सर्भिस चाहिँ रन भयो भएन भनेर मात्रै चेक गर्न आँटेको ल। भनेपछि एफटिपी गरेँ मैले कसलाई भन्दा 192.168.10.10लाई ल। ओके, यति हुनु भने कि हाम्रो के हो, एटलिस्ट हामीले एफटिपीको सर्भिस पनि रन गरेर पाइरहेको छ भनेको कति, 20 र 21, बुझ्नुभयो नि। 20 for the server, 21 for the client ल। यो दुइटै सर्भिस के भइरहेछ, युज भइरहेछ। भनेपछि उसले सर्भिस दिनको लागि कुन युज हुन्छ, 20 युज गर्ने भयो। उसले रिसिभ गर्नको लागि कति, एज अ क्लाइन्ट साइडको कति 21 भनेपछि दुइटै तपाईँको सर्भिस रन भइरहेछ भन्ने बुझ्यो ल। अहिलेको केसमा भनेपछि हाम्रो टोटल फङ्सन भइरहेछ भन्ने कुरा बुझ्यो ल अहिलेसम्म चाहिँ। भनेपछि अरू डिभाइसलाई गर्दा पनि हुन्छ, जस्तै यो डिभाइसबाट पिङ गरेर हेर्दा पनि भयो। यो साइडमा जस्तै मानिलिउँ कति छ तपाईँको 100.30 छ है। भनेपछि यहाँबाट मैले पिङ प्याकेट सेन्ड गरेँ 192.168. Not त्यो 172.16.100. कति 30। Let us wait for a second. Okay, communication भइरहेछ ल। भनेपछि हाम्रो के छ, टोटल कम्युनिकेसन छ, सबै रुटहरू हामीले मेन्टेन गरेको छ through the static and plus default राउटिङबाट and सबै तपाईँको सर्भिस रन भइरहेछ ल। सबसे सुरुमा भनेको चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ let me go through here. हामीले अब एक दुईवटा थोरै एउटा नेटवर्क पनि एक्सटेन्ड गर्दा भयो होइन, या let me go through here, एउटा नेटवर्क पनि एक्सटेन्ड गर्छु ताकि त्यो पनि सजिलो होस्, नेटवर्कलाई पनि हामीले ब्लक गर्न सकिन्छ भने एउटा स्विच राखेँ मैले। ओके, एन्ड त्यति धेरै डिभाइस पनि राख्नु थियो, एउटा डिभाइस राखेँ मैले। ओके ओके, यो हाम्रो एउटा सेपरेट एउटा नेटवर्क रहेछ ल। गिग 0/1मा पनि मैले एउटा कुनै आइपी राख्ने भएन। इन्टरफेस गिग 0/1 आइपी एड्रेस भनेको चाहिँ let me suppose 192.168.30को रेन्जमा आउँछ र 30.10 30.1। Okay, 255.255.255.0। No shutdown, no need to the any action over here, केही पनि गरिरहनु परेन किनभने हामीले डिफल्ट राउटिङ गरेको छ। आइएसपीबाट एउटा रुट चाहिँ क्रिएट गर्नु पऱ्यो, त्यसको लागि अरू परेन ल, न R3ले पऱ्यो न अरूले पऱ्यो ल। 192.168. कति 30.0को लागि तपाईँको गेटवेको हुन्छ 12.1। ओके, यो पनि हाम्रो सक्सेस भयो। आइपी लगाऊँ। Okay, let me try it from this device. पिसीमा चाहिँ तपाईँको अरू सर्भिसहरू रन हुँदैन है, सर्भरै राख्नुपर्ने हुन्छ ल, डिफ्रेन्ट सर्भिस राख्नको लागि। अहिले भनेको सबै एक आपसमा कम्युनिकेट। सबसे सुरुमा अब हामीले गर्ने भनेको चाहिँ केबाट गर्छौँ भन्दाखेरि कम्युनिकेसन भयो, स्ट्यान्डर्ड एसिएल गर्छौँ ल, स्ट्यान्डर्ड एसिएल गर्छौँ। स्ट्यान्डर्ड एसिएल गर्छु भन्दैमा म सबै थोक गर्ने भन्ने कुरा आउँदैन र। सबसे सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो, डिजाइन गर्नु पऱ्यो अथवा रिक्वायरमेन्ट हामीले बुझ्नुपर्ने हुन्छ ल। के हो त रिक्वायरमेन्ट, कस्तो टाइप अफ नेसेसरी छ त भन्ने कुरा ल। सो त्यसको लागि चाहिँ मैले के बुझेँ भन्दाखेरि मानिलिउँ फर इक्जाम्पल, ओके, अहिलेको लागि चाहिँ हामीले के गर्न खोज्यौँ भन्दाखेरि स्ट्यान्डर्ड एसिएलबाट गर्ने, तर कस्तो गर्ने भन्दाखेरि मानौँ यो client 2, this is just a name, okay, R3 router राखेको छ हामीले। यो क्लाइन्ट 2 भनेर चाहिँ के गरोस् भन्दाखेरि आफ्नो related network, okay, 172.16.100.0, अझ तपाईँको 100.0 भन्दा पनि ओके सुरुमा नेटवर्कै गरौँ। ओके, 100 डट एउटा होस्ट गऱ्यो भने 100.10 भनेको फर्स्ट पिसी चाहिँ के होस्, डिनाइ होस् ल। के हुनको लागि, आउट हुनको लागि ल, भनेको एडभर्टाइज हुनबाट के होस्, डिनाइ होस् ल। कहाँ गरेँ त त्यसो भए क्लाइन्ट 2बाट चाहिँ आउट भनेको यदि कुनैले इन गर्दै थियो भने, जस्तै मानौँ म चाहन्छु यो डिभाइस चाहिँ के नहोस्, बाहिर आउट नहोस् ल। Why? Because it can be a server ल, एउटा सर्भर हुनसक्छ, बुझ्नुभयो नि, डेडिकेटेड एउटा सर्भर हुनसक्छ just for the LAN साइडलाई मात्रै हुनसक्छ, या तपाईँको के हुनसक्छ एउटा अर्गनाइजेसन रिलेटेड पनि हुनसक्छ। त्यो केसमा यसलाई के नगर्ने, यसलाई पब्लिस नगर्ने ल, भनेको बाहिर जानु नदिने भनेपछि के गर्न सकिन्छ, यहाँबाट गर्न सकिन्छ। अब रियलमा भनेको त तपाईँको नेट हुन्छ, त्यसको थ्रुमा त अब पोसिबली हाम्रो के हुन्छ, सोर्स र हाम्रो डेस्टिनेसन चेन्ज हुने भयो त्यो टाइममा। तर नर्मली अहिले हामीले जुन एउटा नर्मल राउटिङ गरिरहेको छ त्यो केसमा चाहिँ भनेको हाम्रो सोर्स र डेस्टिनेसन कहिले पनि चेन्ज हुँदैन ल, भनेको सोर्स यही नै रहन्छ, डेस्टिनेसन जुनलाई हामीले मेन्सन गरेको हुन्छ त्यही नै रहन्छ ल। अब जस्तै न्याट गरिसके पछाडि आफ्टर that चाहिँ हामीले रियलमा चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईँको पब्लिक आइपी चाहिँ के हुन्छ बाहिर जाँदैन, त्यही भएर सोर्स के हुन्छ तपाईँको यहाँ गइसके पछाडि टुवार्ड्स the राउटरमा गइसकेपछि एउटा पब्लिक आइपीमा चेन्जेस हुन्छ ल। That was the case. तर अहिलेको लागि हामी त्यसमा नजाउँ त्यो टपिकमा। अहिले भनेको चाहिँ के भयो तपाईँको 172.16.10.100.10 भन्ने छ, यो चाहिँ के नहुने, आउट हुन नदिने ल, बुझ्नुभयो नि, त्यो गर्न आँटेको। र एट the same point अर्को पनि हामीले एक्सन के लिन आँट्यौँ भन्दाखेरि चाहिँ मानिलिउँ यो जुन where is that 192.168.30.10को जुन नेटवर्क छ, 30.0सँग रिलेटेड जुन 24 बिटको नेटवर्क छ, त्यो चाहिँ के नहोस्, इन नहोस् ल, हाम्रोमा आउनु नपाओस् ल। भनेपछि हामीले के गर्न सकिन्छ, कुनै पनि एउटा राउटरमा बसेर दुईवटा एक्सन पर्फर्म गर्न सकिन्छ। यहीँ बसेर हामीले त्यो प्याकेटलाई इन हुन नदिन पनि सकिन्छ, यहीँ बसेर उसको आफ्नो नेटवर्कलाई आउट हुन पनि नदिन सकिन्छ ल, दुइटै हामीले पर्फर्म गर्न सक्यो। अब अर्को कुरा भने एनदर थिङ भनेको के हुन्छ भन्दाखेरि एक्सन लिँदाखेरिको केसमा, ओके, एक्सन लिँदाखेरिको केसमा भनेको यो भनेको चाहिँ कुन इन्टरफेसमा गर्ने हो त? बुझ्नुभयो नि? अब के हुन्छ, जस्तै मैले मानौँ फर इक्जाम्पल यसको केसमा गर्ने ल, मैले 191.30.0को नेटवर्क मैले मानिलिउँ गिग 0/0मा इन हुँदाखेरि मैले एक्सन ब्लक गर्ने भएँ भनेपछि त एटलिस्ट राउटरमा त इन्सर्ट हुने भयो नि त, किनभने S0/3/0बाट त यो ट्राफिक त आउने भयो यहाँनिर। जब कि यो ट्राफिकलाई हामी के गर्न खोज्दैछौँ, कुनै पनि एक्सनै यहाँनिर कुनै पनि उसले कम्युनिकेसनै नगरोस् भनिरहेको छौँ भने why to like यसलाई किन दिने राउटरमा पर्मिसन इन्सर्ट हुने भन्ने कुरा आउँछ ल, बुझ्नुभयो नि? त्यो कारणले के गर्ने, राउटरमा आइसके पछाडि बल्ल तपाईँको गिग 0/0मा आएर उसले के गर्नु पऱ्यो, अझ यो इन्टरफेसबाट आउट हुने कन्डिसनमा चाहिँ राउटरले चेक गर्नु पऱ्यो ल त्यो प्याकेटलाई, अनि मात्रै यहाँनिर आएर ब्लक हुने भयो। त्यो कन्डिसनले चाहिँ के गर्ने बरु S0/3/0मा यसलाई के हुन नदिने, इन हुन नदिने ल, भयो यो केस भयो। भनेपछि अर्को भनेको जस्तै 172.16.100.10लाई के गर्ने, आउट हुन नदिन सक्यो त्यो इन्टरफेसमा। So let me go over here, यो मेन्सन गर्नु सबसे सुरुमा। यसमा 100.10को कुरा आयो ल, एउटा प्याकेट चाहिँ सेन्ड गरेर हेरिहालौँ। एक्जिट गरेँ मैले, सबै सर्भिसहरू रन गरिरहेको थियो। Control C, let me, हाम्रो सर्भिस रन भइरहेछ ल, भनेको यहाँदेखि प्याकेट मुभ भइरहेछ। अब हामी स्ट्यान्डर्ड एसिएल बनाउने ल on this device for this action. Enable configure terminal. सबसे सुरुमा भनेको हामीसँग जम्मा फोर मेथड्सले हामीले गर्न सक्यो हो कि, एउटा भनेको नेम बेस स्ट्यान्डर्ड एसिएल, अर्को भनेको तपाईँको नम्बर बेस स्ट्यान्डर्ड एसिएल, अनि अर्को भनेको नेम बेस एक्सटेन्डेड एसिएल र अर्को भनेको नम्बर बेस एक्सटेन्डेड एसिएल। सबसे सुरुमा भनेको हामीले गर्न आँटेको भनेको नम्बर बेस स्ट्यान्डर्ड एसिएल ल। भनेपछि के गर्नु पर्यो, एसएस लिस्ट लेख्नुपर्ने हुन्छ ल। मेजरली भनेको फर्स्ट अफ अल भनेको तपाईँले लिस्ट गर्नुपर्ने हुन्छ टु स्पेसिफिक नेटवर्क ल, अथवा स्पेसिफिक ट्राफिक जसलाई तपाईँ एक्सनमा लिन खोजिरहनु भएको छ। त्यस पछाडि भनेको सेकेन्ड भनेको you have to take one of the action, कुन एक्सन लिने हो होइन, त्यो लिनु पर्यो। र एनोदर भनेको एप्लाई गर्नुपर्ने हुन्छ ल। भनेपछि मेजर हामीले याद गर्नुपर्ने एसएस लिस्ट गर्दाखेरि भनेको चाहिँ पहिला डिजाइनको कुरा त छँदैछ, त्यस पछाडि भनेको के गर्नु पर्यो, लिस्ट गर्नु पर्यो, त्यसलाई एक्सन लिनु पर्यो अनि एप्लाई गर्नु पर्यो ल। त्यति तिनवटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। भनेपछि अहिले भनेको हामीसँग अप्सन छ, if you have confusion then what press गर्ने, यहाँनिर आउँछ स्ट्यान्डर्ड एसिएल रन गर्न खोजिरहेको हो या एक्सटेन्डेड एसिएल रन गर्न खोजिरहेको। अहिले भनेको हामी चाहन्छौँ स्ट्यान्डर्ड एसिएल रन गर्न खोजिरहेको ल। भनेपछि कति मैले 10 मेन्सन गरेँ, you can mention the any number between the 1 and 99 for standard ACL ल। स्ट्यान्डर्ड एसिएलको लागि एक्सन के लिने, पर्मिट लिने, डिनाइ लिने, रिमार्क लिने। र रिमार्कले कुनै पनि तपाईँको एक्सन पर्फर्म गर्दैन ल, जस्ट लाइक the comment जस्तो मात्रै भयो। भनेपछि डिनाइ गर्ने हो या पर्मिट गर्ने, यो 170 यसलाई के गर्ने, हामी डिनाइ गर्ने हो ल, बुझ्नुभयो नि। भनेपछि के गर्नु पर्यो, यसलाई आउट हुन नदिने भनिरहेको छ भने डिनाइ गर्नु पर्यो। भनेपछि के गर्ने, डिनाइ कसलाई त, यदि यहाँ तपाईँको मेजरली तिनवटा अप्सन्स आउँछ ल। एउटा भनेको एड्रेस टु म्याच भनेर आउँछ ल, बुझ्नुभयो नि। यसमा भनेको हामीले यदि यो चाहिँ स्पेसिफिक डिजाइन फर कस्तो खालको भन्दा, जस्तै मानौँ म चाहन्थेँ, मेरो इक्जाम्पल भनेको 172.16.100.0/24 bit छ, म यो नेटवर्कलाई नै म ब्लक गर्न चाहने अथवा एलाउ गर्नु चाहने अथवा यसमा एक्सन लिन चाहने भने चाहिँ you can go through this ल। यो चाहिँ बेस्ट अप्सन हुन्छ त्यो कन्डिसनमा। एनी भनेको म every network, whatever the network, जुनसुकै सब नेटवर्क, जुनसुकै तपाईँको नेटवर्क होस्, त्यो सबैलाई पार्टिकुलर एक्सन म एप्लाई गर्न आँटेको छु भनेपछि यो एनी गर्ने ल, सबैको लागि गर्ने हो भने चाहिँ। होइन, आउन यो नेटवर्क छ, यो नेटवर्कको भित्र पनि के हुन्छ तपाईँको डिफ्रेन्ट आइपीहरू हुन्छ अथवा डिफ्रेन्ट होस्टहरू हुन्छ ल। होस्ट भनेको इन्डिभिजुअलमा लागेको तपाईँको आइपी एड्रेसहरू हुन्छ ल, यही नेटवर्कको भरि मात्रै। तपाईँ यो नेटवर्कलाई चाहिँ ब्लक गर्न नचाहने अथवा नेटवर्कमा एक्सन लिन नचाहने, but you wanna do for the certain PC, एउटा पार्टिकुलर डिभाइसलाई गर्न चाहने भने चाहिँ के गर्नु पर्यो, होस्ट गरेर गर्न सकिन्छ ल, बुझ्नुभयो नि, यो गर्न सकिन्छ। अल्सो मैले तिनटै भन्दा पनि तपाईँको म दुइटा चाहिँ गरेर देखाउँछु, किनभने एनी गऱ्यो भने चाहिँ तपाईँको टोटल सबै
यो फेरि भनिदिनु त एकचोटि मिस।
यदि
ABCD any. Okay, यस्तो हुन्छ ल। एउटा भनेको तपाईँको नेटवर्कलाई गर्न सक्नुभयो तपाईँले, ठिक छ। Let me write over here. कस्तो भन्दाखेरि मानिलिउँ फर इक्जाम्पल, ओके, तपाईँ चाहनुहुन्छ एउटा नेटवर्कलाई नै गर्न चाहने, बुझ्नुभयो नि? नेटवर्क भन्ने बित्तिकै के बुझिन्छ? एउटा सबनेट भनेको के बुझिन्छ भन्दाखेरि त्यहाँ भनेको तपाईँको सबनेट अनुसार रिलेटेड तपाईँको हामीले जति बिटको भनेको छौँ, त्यो अनुसारले हामीले होस्टहरू निस्किन्छ नि त, होइन? फर इक्जाम्पल, 172.16. मैले 100.0/24 bit भन्यो भने योबाट तपाईँले त भ्यालिड होस्ट गर्दाखेरि टोटल त 256 एजाइन न के भन्छ, होस्टहरू एप्लाई गर्न सक्नुभयो। त्यसमा भ्यालिड गर्ने भने 254वटा तपाईँको होस्ट एड्रेसहरू हुन्छ नि त। भनेको कस्तो भने, मानिलिउँ तपाईँको लेन नेटवर्क हो, त्यसमा तपाईँले 172.16.100.0को यो 24 बिटको नेटवर्क एप्लाई गर्न खोज्नुहुँदैछ। एप्लाई गर्नुभयो र यहाँ भनेको तपाईँको 172.16.100.1 हुनसक्छ, टू हुनसक्छ, थ्री हुनसक्छ, फोर हुनसक्छ। यसरी यो नेटवर्कलाई गऱ्यो भने त के भयो? यो होल टोटल नेटवर्कमा एक्सन पर्फर्म हुने भयो नि त। जति पनि तपाईँ डिभाइस एसाइन गर्नुहुन्छ भने चाहिँ 254वटा तपाईँको होस्ट छ यो नेटवर्कभित्र भने सबैलाई एक्सन तपाईँको एप्लाई हुने भयो। भनेपछि के होइन, म त्यो सबैलाई गर्न नचाहने, जस्ट फर this specific डिभाइसलाई मात्रै गर्न चाहने भने चाहिँ होस्ट गर्ने, ठिक छ? होइन भने यहीँबाट पनि सबनेट मार्क्स हामीले मेन्सन गर्न सकिन्छ। तर नर्मली चाहिँ होस्ट गर्यो भने चाहिँ एउटा स्पेसिफिक यही मात्रै डिभाइस हो है भन्ने कुरा बुझिन्छ। होइन, म नेटवर्कलाई नै गर्न चाहने हो, म होल टोटल नेटवर्कलाई नै गर्छु भन्नु पऱ्यो भने चाहिँ के गर्ने? यसरी यो एबिसिडी जुन छ हाम्रो फर्स्टको, त्यो जस्ट लाइक त्यो चाहिँ सिन्टेक्स मात्रै होला, नेटवर्कलाई नै गर्न सकिन्छ ल। बुझ्नुभयो? त्यो केसमा चाहिँ। अर्को भनेको एनीको केस छ। एनीको केस भनेको चाहिँ जस्तै मानौँ यो राउटरमा तपाईँले R1 router छ, यहाँ कनेक्सन छ, अहिले जस्तो मैले कनेक्सन बनाएँ। यहाँ तपाईँको हन्ड्रेड्स अफ रुट हुनसक्छ, थाउजन्ड्स अफ रुट इन्कमिङ हुनसक्छ, आउटगोइङ हुनसक्छ, होइन? त्यो हुनसक्छ ल। त्यो केसमा मानिलिउँ तपाईँले एनी गर्नुभयो र आउटगोइङमा चाहिँ के गर्नुभयो? डिनाइको एक्सन लिनुभयो भने के बुझ्छ उसले भन्दा what ever the रुटहरू, जुनसुकै रुटहरू यो इन्टरफेसबाट आउट हुन्छ, त्यो सबै के भयो? डिनाइ गर्ने ल। जस्तो सुकै होस्, जुनसुकै होस्, एनी सबनेट, एनी तपाईँको नेटवर्क जुनसुकै होस् ल, अलको लागि एक्सन एप्लाई हुने भयो। बुझ्नुभयो नि? एनी भनेपछि एनी चाहिँ तपाईँको हामीले हेरेर गर्नुपर्ने हुन्छ ल, कतिखेर गर्ने भन्ने कुरा। भनेको एनी भनेको all network with all subnet ल, सबै कुरा, network ID with all subnet, सबै कुरा भयो ल। होस्टको कुरा छ। होस्ट भनेको चाहिँ स्पेसिफिक डिभाइसलाई गर्नु पर्यो, स्पेसिफिक तपाईँको आइपीलाई गर्नु पर्यो, सिङ्गल डिभाइसलाई गर्नु पर्यो भने चाहिँ you can go for the host ल। बुझ्नुभयो भने? भनेपछि म 172.16.100.0 यो 24 बिटको सबैलाई नगर्ने, I just wanna do for the 172.16.100.10 भन्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ? स्पेसिफिक एउटा एउटा हो त्यस्तो डिभाइसको लागि गर्नुपर्ने तपाईँको रिक्वायरमेन्ट छ भने चाहिँ you can go for the host ल। यति एक्सनले चाहिँ त्यो गर्न सक्यो। So let me apply it.
Means जस्तो यसमा के के भयो भनेपछि एउटा सर्टेन केही ग्रुप बनाउने, एउटा ग्रुपलाई मैले डिनाइ गर्न चाहेँ भने हुन्छ कि हुँदैन?
हुन्छ, त्यही त भने त मैले यो नेटवर्कको थ्रुबाट गर्नु पर्यो। यदि सिमिलर छ भने त्यो बेसिसमा गर्न सक्यो। लिस्ट गर्ने, एक्सन लिने, ओके, अनि एप्लाई गर्ने ल। यतिमा भयो। So let me go over here. अनि एनदर भनेको एप्लाई गर्नुभन्दा अगाडि भनेको नि कहाँनिर गर्ने भन्ने कुरा जहिले पनि हामीले केयर हुनुपर्ने हुन्छ ल। किनभने हामी अहिले भनेको स्टेटिक एसिएलमा अब जस्तै हामीले राउटिङ प्रोटोकलहरू चलाउँदै गइसकेपछि डिस्ट्रिब्युट लिस्टको कुराहरू आउँछ, तर अहिले भनेको we are on the static routing. So static राउटिङको केसमा भनेको चाहिँ we apply on the, जस्तै हामी एप्लाई गर्छौँ एउटा पार्टिकुलर इन्टरफेसमा हामी एप्लाई गर्छौँ ल, बुझ्नुभयो भने एक्सन लिन्छौँ अथवा एप्लाई गर्छौँ भनौँ न, त्यो पोलिसी हामीले एप्लाई गर्ने भयौँ एउटा इन्टरफेसमा। त्यो कन्डिसनमा चाहिँ अब इन हो या आउट हो भन्ने कुरामा आउँछ ल। मानिलिउँ फर इक्जाम्पल ल, तपाईँको कस्तो खालको थियो भन्दाखेरि तपाईँ यो नेटवर्कमा चाहिँ है, यो नेटवर्कको लागि चाहिँ यो 192.168.10.0को नेटवर्क नचाहने तपाईँ, ओके, यो तपाईँको रुटको कुनै पनि इन्फर्मेसन या कम्युनिकेसन गर्नै आउन नआओस् भन्न चाहनुहुन्छ यो नेटवर्कमा भने तपाईँले यसमा किन एप्लाई गर्नु, R1मा किन एप्लाई गर्नु त त्यो एक्सनलाई, बुझ्नु भने R1मा तपाईँले डिनाइ गरिदिनु भयो भने त के हुन्छ फेरि? अब बा यो राउटरले त्यो प्याकेटसँग कम्युनिकेसन गर्नुपर्ने थियो कि होइन, यहाँदेखि फर्दर अर्को राउटरले कम्युनिकेसन गर्नुपर्ने, त्यो सबैको लागि स्टप भयो क्या, किन हामीले त आउट गर्नै दिएनौँ नि त त्यसलाई त। भनेपछि त्यतिखेरको कन्डिसनमा के गर्न सक्यो, स्पेसिफिक यही राउटरमा गर्ने नि त, बुझ्नु भनेपछि हाम्रो रिक्वायर सबसे सुरुमा भने चाहिँ हामीले प्रोपर प्लान गर्नुपर्ने हुन्छ कि कुन डिभाइसमा कस्तो एक्सन गर्नुपर्ने र कति तपाईँको ट्राफिकलाई गर्नुपर्ने हो, त्यो चाहिँ गरिसकेपछि मात्रै हामीले एप्लाई गर्ने। भनेपछि अहिले हामीले गर्न खोजेको चाहिँ सिम्पल भनेको के गर्न खोज्दैछौँ भने यो 10को डिभाइस चाहिँ बाहिर जान नपाओस् या भने 10को डिभाइसमा कसैले कम्युनिकेसन गर्न नपाओस् भन्ने कुरा भयो एउटा। अर्को भनेको यो 192.168 यो हामीले बेग्लै बनाएको जुन नेटवर्क छ, यो डिभाइस छ, अहिले कम्युनिकेसन गरिरहेको थियो यहाँसँग, त्यो डिभाइस चाहिँ आउन नपाओस् ल।
भनेको यो नेटवर्क यसमा आउन नपाउने, यसमा आउन पाउने, यसमा आउन पाउँछ, ओके, किनभने यहाँदेखि फर्दर नेटवर्कहरू पनि हुनसक्छ, त्यसमा जान पाउँछ, तर यो डिभाइसमा यसमा मात्रै जान पाउँदैन ल, यसमा मात्रै आउन पाउँदैन। अर्को केस थियो, okay, at the same case के थियो भन्दा यहाँदेखि तपाईँको अर्को राउटर पनि थियो, R4 भन्ने एउटा राउटर रहेछ र त्यसमा भनेको यो नेटवर्क जानुपर्ने थियो। अब तपाईँले के गर्नुभयो, यो नेटवर्कमा चाहिँ यो 192.168.30को नेटवर्क आउनु हुँदैन थियो, ओके, रिक्वायरमेन्ट हेर्नु है, यो चाहिँ यहाँ आउनु हुन्थेन। तर तपाईँले एप्लाई गर्ने कन्डिसनमा चाहिँ के गर्नुभयो भने यो S0/3/0मा आएर तपाईँले डिनाइ गरिदिनु भयो यो प्याकेटलाई। अब के हुन्छ, फेरि R4मा चाहिँ जान पाउनु पर्थ्यो, R4सँग कम्युनिकेसन हुनुपर्ने थियो। अब के भयो त भन्दा यो प्याकेट त यहाँ आउने बित्तिकै ड्रप हुने भयो, यहाँसम्म त पुग्ने कुरै भएन, बुझ्नुभयो नि। भनेपछि कहाँ एप्लाई गर्नुभयो त्यस्तो केसमा? यही लेन साइडमा मात्रै गर्नु पऱ्यो, किनभने यहाँबाट एउटा वे त हुनु पऱ्यो नि त यहाँसम्म पुग्नको लागि। सो त्यो चाहिँ मेन्डेटरी हुन्छ ल, कहाँनिर गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ भयो। Let me go on the R1। अब पहिला यसमा R3 म यसमा एप्लाई गरिहाल्छु। एसएस लिस्ट 10 गरेँ मैले, डिनाइ गर्न आँटेको कसलाई भन्दाखेरि to a particular host, that is to this device ल, 170.16.100.0 डिभाइसलाई, सरी 100 डट कति छ हाम्रो, I think 10 होला, 10लाई ल। यसले के गर्न पाउँदैन, अरू डिभाइससँग कम्युनिकेसन गर्न पाउँदैन। स्ट्यान्डर्ड एसिएल रन गरिरहेको केसमा उसमा पनि कम्युनिकेसन हुँदैन, ऊबाट पनि प्याकेट जाँदैन ल। So let me go over here, deny कसलाई, होस्ट, किनभने एउटा डिभाइसलाई गर्न आँटेको 172.16.100.10लाई भयो। यति गऱ्यौँ ल, हामीले डिनाइ गऱ्यौँ। डिनाइ गरेर म एप्लाई गर्छु ल, के हुन्छ अब यसमा, कम्युनिकेसन हुन पाउँछ पाउँदैन या अरूलाई पनि एफेक्ट गर्छ गर्दैन त्यो म सो गर्छु ल। हाम्रो रिक्वायरमेन्ट त यति मात्रै हो ल, बुझ्नुभयो नि। र राउटरले कसरी पर्फर्म गर्छ भन्ने कुरा पनि म सो गराइदिन्छु। पहिला सबसे सुरुमा यसलाई एप्लाई गरेर हेरौँ ल के हुँदो रहेछ। Let me go over here, S03/0मा हामी एप्लाई गर्ने प्लानमा छौँ ल। यसमा के गर्ने, यसलाई आउट हुन नदिने, बाहिर जान नदिने हो नि त यो राउटरलाई, सरी यो डिभाइसलाई। भनेपछि के गर्नु पर्यो, इन्टरफेस S0/3/3/0मा के हुन्छ, आइपिएसएस ग्रुप भनिन्छ ल। एसएस ग्रुपको नम्बर कति हो त, 10 बनाएको छ ल हामीले, भनेको एसिएल नम्बरको ग्रुप कति हो, 10। के हुन नदिने त्यो इन्टरफेसमा, आउट हुन नदिने ल त्यसलाई, कि इन हुन नदिने, इनबाउन्ड प्याकेट हो या आउटगोइङ प्याकेट हो भन्दा यो होस्ट भनेको तपाईँको यो S0/3/0बाट आउट जान्छ ल, बाहिर जान्छ। त्यो कारणले के गर्ने यसलाई, त्यसो भए आउट गर्न नदिने ल, भयो। यो त हामीले मेन्सन गऱ्यौँ ल। अब यहाँ हेर्नु ल के हुन्छ एक्सन। भन्नुहोस् त कसले के भन्नुहुँदैछ। यहाँ हेर्नु ल, यो डिभाइसबाट मैले कुनै पनि प्याकेट सेन्ड गर्न खोजेँ, अब चाहिँ कम्युनिकेसन गर्न खोज्दैछु, के भन्यो, डेस्टिनेसन होस्ट अनरिचेबल भन्यो ल, भनेको कम्युनिकेसन हुन सकेन, ठिक छ, ओके, प्रब्लम भएन। यहाँबाट पनि म प्याकेट सेन्ड गर्न चाहन्छु नि त, यहाँबाट म प्याकेट सेन्ड गर्न चाहेँ कसलाई भन्दा ping 192.168. Sorry not this device, 172.16.10.10लाई। त्यो यहाँबाट यताबाट पनि कम्युनिकेसन भएन ल, भनेको यहाँबाट पनि प्याकेट गएन, यहाँबाट पनि प्याकेट आउन पाएन ल। बोथ साइड के हुँदो रहेछ तपाईँको, ब्लक हुँदो रहेछ ल। अर्को कुरा भनेको यो दुईवटा डिभाइसले त पाउनुपर्छ ल कम्युनिकेसन गर्न, बुझ्नुभयो नि, किनभने हामीले एक्सन कसलाई मात्रै गरेको, यसको मात्रै प्याकेटमा कम्युनिकेसन हुँदैन, यसकोसँग मात्रै रिलेटेड प्याकेट कम्युनिकेसन हुन पाउँदैन, तर अरू डिभाइसहरूको लागि एलाउ हुनुपर्छ। बट हुन चाहिँ के भयो अब हेरौँ ल, यहाँनिर कस्तो भएछ हाम्रो। म अब यो डिभाइसले त कम्युनिकेसन गर्न पाउनुपर्छ भने हाम्रो ट्याक्स हो, अघि भर्खरसम्म कम्युनिकेसन भइरहेको थियो 30.10लाई, फेरि प्याकेट पठाउने ल, के भयो तपाईँको, डेस्टिनेसन होस्ट अनरिचेबल भन्यो ल। अब हामीले गऱ्यौँ चाहिँ के त अब त्यसो भए, हामीले त कसलाई मात्रै एक्सन लिएको हो, यो डिभाइसलाई मात्रै एक्सन लिएको, तर यो डिभाइसहरू किन बाहिर जान पाएन, बुझ्नु भने यो डिभाइसहरूले त कम्युनिकेसन गर्न पाउनुपर्छ नि त भन्ने कुरा भयो ल। Another thing, let me show you one thing. अर्को कुरा भनेको जस्तै यहाँबाट प्याकेट आइरहेछ ल, यहाँबाट मैले 192.168 पिङ गरेँ, मैले 172.16.10.10लाई मैले प्याकेट पठाएँ ल। प्याकेट रेडी छ, it will move to that switch, broadcast गर्ने भयो किनभने सबसे सुरुमा उसलाई थाहा छैन रिलेटेड। प्याकेट ब्याक आयो एकैछिन, त्यो तपाईँको let me go over here, फेरि सेन्ड गर्छु म एउटा, यहाँदेखि यहाँ मैले प्याकेट सेन्ड गरेँ, भयो, रिच भयो, ओके, त्यो डिभाइसमा गयो, ब्याक टु that device पनि गयो, ठिक छ, यहाँसम्म प्याकेट पुग्यो, हामीले यसलाई ब्लक गरेको थियो तर त्यो प्याकेट के भयो तपाईँको त्यहाँसम्म पुग्यो ल। Not 10 भन्नुभयो, 10 भनेको 10 हो नि, यो डिभाइसको आइपी 10 हो, ओके, त्यहाँसम्म पुग्यो ल। भनेपछि हाम्रो के हुँदैछ र हामीले एक्सन बुझ्नुपर्ने हुन्छ। जस्तै मेकानिजम यिनीहरूले कसरी चाहिँ ब्लक गर्दो रहेछ भन्ने कुरा। हामीले S0/3/0बाट यहाँको प्याकेट आउट हुन नपाउने भनेको छ। यसको लागि आएको प्याकेट इन हुन नपाउने त भनेको छैन नि त, हो? भनेपछि प्याकेट इन भयो, भयो, प्याकेट इन भइसक्यो ल। अब प्याकेट के हुन्छ? रिप्लाई त दिनुपर्छ यो डिभाइसले। अब प्याकेट के हुन्छ? अब आउट हुन्छ ल। कोसँग? यसको, यो डिभाइसको, जसलाई हामीले एक्सन लिएको छौँ। के को? डिनाइको। प्याकेट मुभ भयो। अब प्याकेट के भयो? ड्रप भयो ल। बुझ्नुभयो नि? भनेपछि मेकानिजम कसरी यिनीहरूले काम गर्दो रहेछ भन्दाखेरि, पार्टिकुलर इन्टरफेस राउटरले कसरी काम गर्दो रहेछ भन्दाखेरि, एक्सन के हो? यहाँनिर आउट हुन नपाउने, इन त होइन नि त। भनेपछि इन त आउन पायो ल। यो प्याकेट यहाँ आएपछि उसको के हुन्छ? यो प्याकेटलाई त इन गर्न दिन्छ उसले, इन गर्न दियो। तर यो डिभाइसले जब आउट हुन्छ एज अ सोर्स अफ यो IP ल, 172.16.10.100, तब मात्रै प्याकेटलाई के गर्ने हो? ड्रप गर्ने हो अर्थात् डिनाइ गर्ने हो भन्ने कुरा भयो ल। बुझ्नुभयो नि? हाम्रो एसएस लिस्टमा त्यति मात्रै मेन्सन गरेको छ। तर यो दुइटा डिभाइसले चाहिँ फेरि कम्युनिकेसन गर्न किन नपाएको त भन्ने कुरा आयो। किन पाएन भन्दाखेरि हाम्रो एसिएल नम्बरको फङ्सन कसरी हुन्छ? जब सबसे सुरुमा राउटरमा एसिएल एप्लाई गरेको हुँदैन, तब भनेको जस्ट प्याकेट आउँछ, मुभ हुन्छ, राउटिङ लुकअप गर्छ, त्यति मात्रै हुन्छ ल राउटरको मेकानिजम भनेको। तर जब हामीले एसिएल एप्लाई गरिसक्छौँ अथवा रुट म्यानिपुलेसन एप्लाई गर्छौँ, either on that routing protocol, either on that interface ल, इन्टरफेसमा होस् या राउटिङ प्रोटोकलमा हामी एप्लाई गरिसके पछाडि चाहिँ के हुन्छ भन्दा अब राउटरले वान प्लस मोर एउटा लाइक मेकानिजम एड गर्ने भयो। त्यो भनेको it has to check the all the route ल। सबै रुटलाई उसले चेक गर्नुपर्ने हुन्छ वेनेभर पार्टिकुलर एक्सन पर्फर्म गर्दा आउट हुने ट्राफिकको लागि भयो। त्यो कन्डिसनमा उसले कसरी चाहिँ चेक गर्छ भन्दा प्रत्येक हामीले बनाएको स्टेटमेन्टलाई, स्टेटमेन्ट भनेको अघि हामीले डिनाइ भन्ने एउटा स्टेटमेन्ट बनाएको छ, त्यसको लागि उसले सिक्वेन्स नम्बर राख्छ, जुन अटोमेटिक पनि हुन्छ, जुन हामीले दिन पनि मिल्छ ल। भनेको हामीले पनि मेन्सन गर्न पाइयो यो सिक्वेन्स नम्बर दिने भनेर, उसले अटोमेटिक पनि दिन्छ ल। अब अहिलेको केसमा फर इक्जाम्पल मानौँ, यो 172.16.10. Where is that, यो डिनाइ, यो स्टेटमेन्टको लागि उसले सिक्वेन्स नम्बर 5 मेन्सन गरेको रहेछ। फर इक्जाम्पल, ओके, 5 मेन्सन गरेको रहेछ भनेपछि उसले के गर्छ? जब प्याकेट आउट हुन्छ कुनमा? S0/3/0। इनको लागि त कुनै पनि तपाईँको एक्सनै छैन। आउट हुने क्रममा उसले सबसे सुरुमा त्यो प्याकेटलाई के गर्छ? यो स्टेटमेन्टसँग, यो सिक्वेन्स नम्बरसँग म्याच गर्छ ल। बुझ्नुभयो नि? म्याच गर्दाखेरि यदि त्यसको पार्टिकुलर एड्रेस 172.16.10.100, sorry, 100.10 हो भने उसलाई के गर्नु पर्यो? डिनाइ एक्सन लिनु पर्यो। तर जब यो डिभाइस आउँछ, यो डिभाइसको त कति छ? 20 होला होइन सायद। तपाईँको कति छ? 20 नै छ जस्तो लाग्यो भने 20 छ ल, 100 र 20 छ। 100 र 20को जब प्याकेट आउँछ, त्यो प्याकेट आइसके पछाडि उसले त यो स्टेटमेन्टमा म्याच भएन, भयो त? यसमा त म्याचै भएन। म्याच नभइसकेपछि त्यसलाई के गर्ने त? कुन एक्सन लिने हो? एक्सनै छैन ल यहाँनिर। भनेको उसले एउटा वे नै भेटेन कि त पर्मिट गर्नु पर्थ्यो बाँकी रहेकोलाई, त्यो पनि छैन। जस्ट हामीले एउटै मात्रै स्टेटमेन्ट गरेको छ डिनाइ, तर त्यसमा एक्सनै भएन भनेपछि के हुन्छ? उसले उसले अर्को वे नभेटेपछि त्यो प्याकेटलाई पनि ड्रप गरिदिन्छ ल। बुझ्नुभयो नि? भनेपछि के हुने भयो? हामीले कुनै पनि प्याकेटलाई जब डिनाइ गर्छौँ, डिनाइ गरिसके पछाडि बाँकी रहेको प्याकेटको लागि चाहिँ, बाँकी रहेको ट्राफिकको लागि चाहिँ कस्तो एक्सन लिने हो, त्यो पनि मेन्सन गर्न जरुरी हुन्छ ल। त्यही भएर के भयो? यो डिभाइस पनि ब्लक भयो, यो डिभाइस पनि ब्लक भयो। त्यही भएर चाहिँ यस्तो हुन्छ ल। बुझ्नुभयो नि? भनेपछि नर्मल जब हामी राउटिङ गर्छौँ, we don't apply the route manipulation, that time के हुन्छ? कुनै पनि राउटरले प्याकेट फरवर्ड गर्छ या रिसिभ गर्छ विदाउट त्यो पार्टिकुलर एसिएलको एक्सनहरू केही पनि चेक नगरिकन ल। जस्ट आफ्नो राउटिङ टेबल हेर्ने, लुकअप गर्ने, इन्टरफेसहरू राइट छ, प्रोपर छ भने ओके, फरवर्ड that packet. तर एसिएल एप्लाई गरिसके पछाडि जसमा आउटमा लगाएको हो भने आउट एक्सन हुँदाखेरि प्रत्येक ट्राफिकहरूलाई चाहिँ चेक गर्दै जानुपर्ने हुन्छ ल। र चेक गर्दाखेरि यदि म्याच भयो पार्टिकुलर सिक्वेन्स नम्बरमा भने ओके, त्यसलाई जस्तो एक्सन छ त्यो टेक गर्ने। भएन भने कि त नेक्स्ट तपाईँको सिक्वेन्स नम्बर हुनु पर्यो र त्यसमा एउटा स्टेटमेन्ट हुनु पर्यो या तपाईँको रिलेटेड एउटा एक्सन सेट गरेको हुनु पर्यो। अदरवाइज बाँकी रहेको जति पनि हुन्छ, यदि उसले वे भेटेन भने अथवा तपाईँको डिफ्रेन्ट एउटा एक्सन छैन भने अथवा स्टेटमेन्ट छैन भने बाँकी रहेको सबै प्याकेटहरू ड्रप हुन्छ ल। त्यही भएर यो डिभाइसहरू के भयो? हाम्रो रिच हुन पाएन भयो। डेस्टिनेसन होस्ट अनरिचेबल भनिरहेछ। अनि के गर्नु पर्यो त? यहाँ हेर्नु ल, कसरी उसले राखेको हुन्छ भनेर। अटोमेटिक पनि हुन्छ। सो एसएस लिस्ट गर्ने हेर्नको लागि चाहिँ सो एसएस लिस्ट गरेँ ल मैले। के छ तपाईँको?
Standard IP access list 10, यो भनेको तपाईँको एसेस लिस्ट नम्बर हो ल। यो चाहिँ हामीले एजाइन गरेको नम्बर 10 हो। यो 10 भनेको चाहिँ यो एसेस लिस्ट नम्बर 10 हामीले एजाइन गरेको 10 होइन। यो भनेको चाहिँ यसलाई के भन्छ तपाईँको सिक्वेन्स नम्बर भनेर भन्छ ल। यो नम्बरको थ्रुमा राउटरले के गर्छ? लुकअप गर्छ। भनेपछि सबसे सुरुमा 172.10 डट प्याकेट आयो, उसलाई डिनाइ गर्ने भयो। अब अर्को एउटा प्याकेट आयो 172.60, भन्नु त।
सिक्वेन्स नम्बर हामीले आफैले क्रिएट गर्दाखेरि हामीलाई हुने बेनिफिट चाहिँ के?
यस्तो हुन्छ, कस्तो हुन्छ भने आफैले क्रिएट गर्दा जस्तै यो अटोमेटिक पनि दियो, यसलाई प्रब्लम भएन हामीलाई होइन। हामीलाई जस्तै मानिलिउँ यो लुकअप गर्दा कसरी लुकअप हुन्छ भन्दा फर्स्ट सिक्वेन्स नम्बर अब 20मा अर्को स्टेटमेन्ट हुन्छ नि त होइन, सेकेन्ड सिक्वेन्स नम्बर 30मा अर्को सिक्वेन्स नम्बर, अर्को स्टेटमेन्ट 30 हुन्छ, 40 हुन्छ, 50 हुन्छ, यसरी हुन्छ कि। भनेको हामीले टोकन लिन्छौँ नि, थाहा छ नि होइन। फर्स्ट टोकन लिएकोले के हुन्छ, फर्स्ट नै सर्भिस पायो, बुझ्नु। सेकेन्ड टोकन लगाएकोले के भयो, सेकेन्ड लाइक सर्भिस पायो, थर्ड लिएको छ थर्डमा, त्यस्तो हुन्छ ल। भनेपछि मानिलिउँ अहिले तपाईँको प्याकेट आयो 172.16.100.100 भन्ने एउटा तपाईँको स्टेटमेन्ट आयो, ठिक छ। अझ यो प्याकेट आयो, यो तपाईँको प्याकेटको सोर्स छ। अब यहाँनिर एक्सन चाहिँ कसको लागि छ भने एउटा 10.10को लागि रहेछ, अर्को भनेको 10.20को लागि रहेछ, अर्को 30को लागि रहेछ, अर्को 40को लागि रहेछ, यसरी रहेछ ल। अनि मात्रै लास्टमा 100को लागि रहेछ। तर सबसे धेरै कम्युनिकेसन चाहिँ 100कै लागि हुनुपर्ने थियो, अर्थात् तपाईँको पर्मिट गरेको प्याकेट थियो मानिलिउँ 100को लागि थियो, या सबसे धेरै प्रोटेक्सन 100लाई चाहिरहेको थियो, 100को प्याकेट जानै हुँदैन भन्ने कुरा थियो। उसलाई चेक गर्दाखेरि चाहिँ के भयो तपाईँको सबसे सुरुमा 10मा म्याच गर्नु पऱ्यो, म्याच भएन, अब 20मा जान्छ, 20मा म्याच भएन 30मा जान्छ, 30मा म्याच भएन 40मा, 40मा भएन 50मा, अनि उसको जुन हो त्यसमा अनि मात्रै बल्ल उसको आयो ल, टर्न आउँछ। बुझ्नु भयो भनेपछि अ लिटल बिट केही सेकेन्ड केही टाइम चाहिँ के हुन्छ तपाईँको डिले हुन्छ ल प्रोसेसिङमा, फरवर्ड गर्नुपर्ने कन्डिसनमा, अर्थात् त्यसलाई एक्सन लिनुपर्ने कन्डिसनमा। अब मानिलिउँ मैले अघि भने यसमा चाहिँ यो प्याकेट चाहिँ तपाईँको ब्लक भइहाल्नु पर्ने थियो फर्स्टमा, अर्थात् तपाईँको यो प्याकेटलाई पर्मिट भइरहनु पर्ने थियो भने यसलाई के गर्न सक्यो फर्स्टमै यसलाई तपाईँ त्यसो भए दिने सिक्वेन्स नम्बर 5 दिने सिक्वेन्स नम्बर, यसलाई मुभ होस् छिटो, बुझ्नुभयो नि। किनभने यसको तपाईँको धेरै तपाईँको ट्राफिक यसको लागि आइरहन्थ्यो भने त अब छिटो भयो नि त एक्सन लिनको लागि। त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सकिन्छ, we can mention the sequence number by our self ल, आफैले मेन्सन गर्दा भयो। अदरवाइज होइन मलाई त्यो पर्दैन, त्यस्तो मलाई फास्ट कम्युनिकेसन पनि चाहिएको छैन, फास्ट तपाईँको लुकअप पनि चाहिएको छैन भने ओके ठिकै छ, यो you can go for the default, automatic तपाईँले सिक्वेन्स नम्बरहरू दिइहाल्छ, प्रब्लम भएन ल। अब यसमा भनेको हाम्रो 10को प्याकेट आयो, 10को प्याकेटलाई डिनाइ गर्ने, सरी सिक्वेन्स नम्बर 10मा यो स्टेटमेन्ट छ त्यसलाई डिनाइ गर्ने, बाँकी रहेकोलाई के गर्नुपर्छ पर्मिट गर्नुपर्छ भनेपछि वान मोर स्टेटमेन्ट एड गर्नु पर्यो, एसएस लिस्ट 10 पर्मिट एनी। अब यसमा चाहिँ पर्मिट एनी किन गरेको भन्दाखेरि अब यहाँ हेरौँ न, सो एसएस लिस्ट गरेँ मैले, पर्मिट एनी गरेको छ ल। अब एनी भनेको त सबैको लागि पर्मिट गर्नुपर्ने त भयो, सो सबै पर्मिट हुने भयो त भन्ने कुरा आउँछ ल यसमा। तर त्यस्तो हुँदैन ल। के भयो सबसे सुरुमा 10 सिक्वेन्स नम्बरमा म्याच गर्छ उसले, यदि यो प्याकेट हो भने के भयो डिनाइ भइहाल्यो, सकिगयो ल। त्यस पछाडि आउँछ बाँकी रहेको अरू ट्राफिक आउन सक्छ नि त। 20को प्याकेट आयो अहिलेको केसमा, म्याच भएन, केमा जाने भयो सिक्वेन्स नम्बर 20मा। अब के छ त्यसलाई पर्मिट गर्नु पर्यो ल, किन त्यो एनीमा म्याच भयो नि त, त्यसको लागि हामीले नेटवर्क मेन्सन गरेको छैन, केही पनि मेन्सन गरेको छैन, तर के भयो एनीमा त ऊ आयो नि त, भनेपछि उसले के भयो पर्मिट भयो ल। यसरी चाहिँ के हुन्छ तपाईँको एक्सनहरू एप्लाई हुन्छ। अब हेरौँ फेरि कम्युनिकेसन गर्न खोजौँ फ्रम this device, reachable भयो, कम्युनिकेसन भइरहेछ नि होइन। टोटल एचटिटिपीको प्याकेट पनि रन गरेर हेरौँ एकचोटि, कसलाई 192.168.10.10लाई सर्भर वान पनि रन भइरहेछ ल। यहाँदेखि म एचटिटिपीको प्याकेट रन गरेर हेरौँ एकचोटि, http://192.168.10.10 होला सायद। के भयो गो थिचे, गो मैले प्रेस गरेको छु ल, वेट अ सेकेन्ड। रिक्वेस्ट के भयो तपाईँको टाइम आउट भयो ल, भनेको के भयो अब रिचेबलै हुन सक्दैन त, टाइम आउट त भइहाल्छ अभियसली। पिङ गरेर हेरेँ, पिङ चाहिँ तपाईँको नर्मली देखिरहने एक्सन भएको कारणले चाहिँ यस्तो हुन्छ ल, डेस्टिनेसन होस्ट अनरिचेबल, बुझ्नुभयो। अब यो डिभाइससँग कम्युनिकेसन गर्नु पऱ्यो भने अरू डिभाइसले पाउँछ ल, त्यो प्रब्लमै हुँदैन। जस्तै यसले कम्युनिकेसन गर्नु पऱ्यो पिङ 172.16.100.30को लागि कम्युनिकेसन गर्नु पऱ्यो, they can communicate easily communicate गर्न सक्छ ल। सो हामीले स्ट्यान्डर्ड एसिएल बुझ्यौँ भनेपछि के गर्नु पर्दो रहेछ, जस्तै right now on the R1 or the R3 मैले कस्तो एक्सन लिएँ भन्दाखेरि, okay first of all we create one of the access list, त्यो पनि standard ACL with number based. Okay एन्ड हामीले के गर्यौँ? डिनाइ गऱ्यौँ। कसलाई? 170.16.100.10लाई। र यो के हो? तपाईँको होस्ट हो ल। होस्टको केसमा यसरी गर्ने भयो। On the same sequence number मानिलिउँ अर्को एउटा नेटवर्कलाई ब्लक गर्नुपर्ने थियो ल। कसरी गर्ने? SS list 10। तपाईँहरूले यो चाहिँ के भन्छ, प्र्याक्टिस गर्ने र त्यसमा केही तपाईँको कन्फ्युजन भयो रिगार्डिङ भने चाहिँ हामी गर्छौँ ल। त म स्टेटमेन्ट चाहिँ लेखाउँछु कसरी गर्नु पर्यो। नेटवर्कलाई गर्नु पऱ्यो भने चाहिँ what you have to do is that, जस्तै मानिलिउँ I have the one of the network 111 रहेछ, 1.10.0 रहेछ ल। र यो भनेको तपाईँको रिलेटेड एउटा बिटको रहेछ, 255 गरेँ मैले यसमा। भनेपछि यहाँ चाहिँ के गर्नुपर्छ भनेको यो चाहिँ तपाईँको के हो त? यो त नेटवर्क भइहाल्यो, ओके, प्रब्लम भएन हामीलाई। यो चाहिँ के हो भन्दाखेरि this is a wild card mask, okay, wild card mask। Wild card mask कसरी फाइन्ड आउट गरिन्छ भन्ने थाहा छ नि, होइन? हिजो हामीले गरेको छौँ। के गर्नु पऱ्यो? टोटल सबनेट 32 बिटमा माइनस एजाइन सबनेट गर्नुपर्ने हुन्छ ल। मानि यो 24 बिटको थियो भने कति भयो त्यसो भए? भनेको 255.255.255.255 minus 24 bit भनेको 255.255.255.0 भनेपछि कति भयो? 0.0.0.255 हुने भयो ल। ओके, यसरी निकाल्न सक्यो। अब यहाँ तपाईँको 252 दिनुभएको थियो, मानौ 32 बिटको थियो भने कति भयो? 3 बिट मात्रै आउने भयो ल, 3 मात्रै आउने भयो। यसरी चाहिँ हामीले के हुन्छ, एजाइन गर्न सकिन्छ ल। 30 बिटको रहेछ भने 3 बिट, अब 3 हुन्थ्यो होइन, 29 बिटको थियो भने 7 हुन्थ्यो। त्यसै जति हुन्छ त्यति लेख्नुपर्ने हुन्छ ल। र अर्को भनेको चाहिँ मानिलिउँ फर इक्जाम्पल, अब बाँकी रहेको लागि के गर्नु पऱ्यो? SS list 10 permit any गरेर भयो। Now you have to apply on a particular interface and you have to be careful about कि कुन इन्टरफेसमा एप्लाई गर्न आँटेको। एसएस ग्रुप केमा 10लाई एक्सन कस्तो लिन आँटेको? आउट हुने एक्सन लिन आँटेको। ओके, टु सो गर्नको लागि के गर्ने? सो एसएस लिस्ट गर्दा पनि भयो, show IP SS list या सो स्ट्यान्डर्ड एसएस लिस्ट गर्दा पनि भयो। ओके, प्रब्लम भएन ल। कसैलाई केही कन्फ्युजन छ तपाईँको यो स्ट्यान्डर्ड एसिएलमा, न लाइक के भन्छ, नम्बर बेस स्ट्यान्डर्ड एसिएलमा? एनिवान? कसैलाई केही कन्फ्युजन छ?
छैन म्याम।
ओके, त्यसो भए हामी अर्को तपाईँको मुभ गरौँ ल। स्ट्यान्डर्ड एसिएल नै गर्ने, केही गाह्रो छैन। तपाईँको नेम बेसलाई standard name base ACL, action एउटै, एल्गो के भन्छ, लाइक प्रोसेस एउटै हो, तर जस्ट नेमले डिनोट गरिन्छ त्यति मात्रै। र यसमा भनेको म सिक्वेन्स नम्बर पनि एड गरिदिइहाल्छु ल। सिक्वेन्स नम्बरबाट पनि हामी गर्छौँ। एबोभमा पनि सिक्वेन्स नम्बर दिने तरिका एउटै हो ल, प्रब्लम केही पनि छैन। Just you have to know the concept कसरी गर्ने भन्ने कुरा। भनेपछि मानौँ फर इक्जाम्पल अरू थप्नु परेको थियो, अब जस्तै मानौँ मैले अर्को एक्सन पनि लिनु परेको थियो यसमा भने चाहिँ कसरी गर्न सकिन्छ भन्दा, मानिलिउँ अर्को हाम्रो के पनि गर्ने भनेको थियो भने अहिले प्लान गर्दा 191.30.0/24 bit भनेको यो नेटवर्क चाहिँ यो नेटवर्कमा इन्सर्ट नहोस्, इन नहोस् भनेर भनेको थियो ल। अब अहिलेको केसमा भनेको जस्तै तपाईँले 10मा यो सिक्वेन्स नम्बर 10मा यसलाई म्याच गर्नुभएको छ र त्यसलाई आउट हुन नदिने भन्नुभएको छ ल, बुझ्नुभयो नि। त्यति धेरै सिक्वेन्स नम्बर किन चाहियो, सरी त्यति धेरै एसिएल नम्बर किन चाहिँदो रहेछ त 1देखि 99सम्म हामीलाई भन्दाखेरि चाहिँ जस्तै एउटैमा पनि सबै गर्न मिलिहाल्दो रहेछ भन्ने कुरा हुन्छ ल। त्यसो नगर्ने ल। जस्तै मानौ आउट एक्सनको लागि हो भने यहाँ एप्लाई गर्ने, एउटा सिक्वेन्स नम्बर डिफ्रेन्ट क्रिएट गर्ने, ठिक छ। जति पनि आउट एक्सनको ट्राफिक हुन्छ, जस्तै मानौ यहाँ तपाईँको अर्को नेटवर्क होला, त्यसलाई आउट गर्न नदिनु हुने होला, ओके। त्यसको लागि के गर्नु पर्यो? You have to create one of the particular sequence number, ठिक छ, त्यो गर्न मिल्यो ल। र अर्को भनेको चाहिँ एनदर भनेको चाहिँ जस्तै मानौ इन गर्नुपर्ने छ ल, ओके। भनेको के गर्नुपर्ने छ तपाईँलाई? इन गर्नुपर्ने एक्सन छ, त्यो इन गर्ने एक्सनलाई पनि यो 10मै म्याच नगर्ने ल, बुझ्नु। त्यसको लागि के गर्ने? You have the number from 1 to 99, you can create the different ACL number ल। 20 क्रिएट गर्ने, 30 क्रिएट गर्ने, 1 क्रिएट गर्ने, 2 क्रिएट गर्ने, एसएस लिस्ट नम्बर डिफ्रेन्ट धेरै छ ल, त्यसको लागि गर्न सकिन्छ। तर मैले अघि भने एउटा एक्सन तपाईँको आउट एक्सन छ यो इन्टरफेसमा, त्यसको लागि तपाईँले 10 के प्रब्लम हुन्छ यहाँ हेर्नु ल, कस्तो हुन्छ भने जस्तै मान्नु तपाईँले आउट हुने कन्डिसनमा यो ट्राफिकलाई गर्नुभयो एसएस लिस्ट नम्बर 10मा, फेरि 10मा म्याच गर्नुभयो यसलाई र फेरि त्यसलाई इनमा गर्नुभयो भने यो 10को लागि के भयो त? उसले त तपाईँको प्याकेट भन्दा पनि के भयो, 10को एसएस लिस्ट नम्बर 10को लागि के भयो, एक्सन इनपुट हुने भयो ल। त्यही भएर चाहिँ के गर्ने, सेपरेट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ ल तपाईँहरूको। So let me go over here, मैले सेपरेटली नै गर्ने भएँ। यसैमा अर्को भने कन्फिगर टर्मिनल एसएस लिस्ट 20 गरेँ, you have the numbers, okay भयो, नत्र यसो गर्दा पनि भयो। IP SS list कस्तो गर्न खोजेको? स्ट्यान्डर्ड कति? 10। ल, यो चाहिँ तपाईँको सिक्वेन्स नम्बर दिन मन छ भने चाहिँ यसरी गर्दा भयो। ल, आइपी एसएस लिस्ट कस्तो? स्ट्यान्डर्ड कति? 10। ओके भयो, यहाँ आउँछ। यो नेम बेस एसिएलमा पनि काउन्ट हुन्छ। त्यस पछाडि के गर्ने तपाईँले? अब सिक्वेन्स नम्बर दिन सक्नुहुन्छ ल। कतिसम्म दिन सकिन्छ सिक्वेन्स नम्बर? 1देखि यतिसम्म एजाइन गर्न सकिन्छ ल। अघि हामीले 10, 20 भन्दै थियौँ, यतिसम्मको सिक्वेन्स नम्बरहरू एजाइन गर्न सकिन्छ ल। You can assign the any of the number ल, बुझ्नुभयो? जुनै गर्दा पनि भयो। अब अहिलेको केसमा भनेको एसएस लिस्ट नम्बर मैले यहाँ 10 लेखेको छु। यो केसमा नेम दिँदा पनि हुन्थ्यो ल। यो नेम बेस एसिएलमा आउँछ ल, काउन्ट हुन्छ। बुझ्नुभयो नि? दुइटै गर्दा भयो भनेको यस्तो गर्दा पनि भयो। अहिलेको लागि मैले मानौँ फर इक्जाम्पल यो चाहिँ नेम बेस एसिएल है। आइपी एसएस लिस्ट स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भन्यो भने स्ट्यान्डर्ड टाइपको तपाईँको सर्भिस इनेबल हुन्छ। ओके, एक्सटेन्डेड भन्यो भने एक्सटेन्डेड टाइपको सर्भिस इनेबल हुन्छ है automatically. You can see over here standard and then extended. कस्तो टाइपको गर्ने? स्ट्यान्डर्ड गर्ने ल। एन्ड नेम के दिने? You can give the any name ल। मैले दिएँ, मैले मानौँ फर इक्जाम्पल FLT1 भनेर, फिल्टर 1 भनेर मैले एउटा नेम दिएँ। You can give the any name ल, जे नेम दिँदा पनि भयो ल, प्रब्लम भएन। यो चाहिँ के हो? पार्टिकुलर एसिएलको नेम हो ल। अब हामीले कन्फिगुरेसन अहिलेसम्म देखिरहेको भनेको कस्तो देखिरहेको थियो भन्दाखेरि IF मात्रै देखिरहेको थियो यहाँनिर। अहिले के छ कन्फिगुरेसनभित्र हामीले के रहने छ? स्ट्यान्डर्ड एसिएल के को, त्यो पनि नेम बेस ल। यहाँबाट पनि थाहा हुन्छ ल। यो चाहिँ ओके मोड, कुन मोडमा हामीले रन गरिरहेको छौँ। यसमा के गर्नु पऱ्यो? सिक्वेन्स नम्बर पनि दिने ल। अहिलेको केसमा चाहिँ सिक्वेन्स नम्बर दिने, मैले 5 दिने भएँ, किनभने मसँग त 1देखि नै छ। You can give from the 1 पनि दिन सक्यो, प्रब्लम भएन ल। सिक्वेन्स नम्बर मैले 5 दिने भएँ। के गर्ने त 191.30.0को नेटवर्कलाई भन्दा डिनाइ गरिदिने। कसलाई? होस्टलाई कि नेटवर्कलाई? नेटवर्कलाई ल। 192.16, sorry, 168.30.0 र यो कति बिटको? 24 बिटको। So I have to give the wildcard mask 0.0.0.255। Okay, यति गर्न सक्यो। अरू कुनै छ? अब अहिले अननोन एउटा मैले ट्राफिकलाई गर्ने भएँ। ओके, 10। यही 5 सिक्वेन्स नम्बरमा दिन पाइँदैन है। जस्तै मैले 5 सिक्वेन्स नम्बरमा अर्को एउटा स्टेटमेन्ट दिएँ ल। मानौँ हामीसँग एउटा अननोन छ, 77को रहेछ, मैले माने फर इक्जाम्पल। ओके, 0 गरेँ, एउटा होस्ट गरौँ न त, प्रब्लम भएन। होस्ट गरेँ मैले 77.1.1.1 गरेँ ल। के भन्दैछ तपाईँको? सिक्वेन्स नम्बर डुप्लिकेट भयो अरे ल। त्यही भएर मैले भनेको थिएँ एक्सन के हुन्छ तपाईँको इन्डिभिजुअली पर्फर्म गर्छ भनेर भनेको थिएँ नि होइन। यो 5 नम्बर सिक्वेन्स नम्बरमा आउँछ, उसले यो एक्सन पर्फर्म गर्नुपर्ने हो। फेरि 5मै तपाईँको यो एक्सन एकैचोटि पर्फर्म गर्दैन ल, उसले अर्को सिक्वेन्स नम्बर दिनुपर्ने हुन्छ। बुझ्नुभयो नि? भनेपछि के गर्ने? एनदर सिक्वेन्स नम्बर दिनु पऱ्यो। We have the option up to this much. So अर्को एउटा मैले सिक्वेन्स नम्बर दिने भए 10 दिने भएँ। ओके, 10 गरेँ मैले, डिनाइ गरेँ मैले होस्ट 77.17.7.7। यो अननोन छ, यो काहीँ पनि छैन ट्राफिक। हामीले यसलाई लुकअप गर्दा भइहाल्छ। यसको लागि चाहिँ हामीले गऱ्यौँ ल, भयो, होस्ट गर्ने। अब लास्टमा आउँछ पर्मिटको एक्सन। मैले 15मै पर्मिट दिनुभन्दा पनि अलिकति तपाईँको सिक्वेन्स नम्बर बढाएर पर्मिट दिँदाखेरि बेटर हुन्छ ल। बुझ्नुभयो नि? किन यसरी दिने त, किन तपाईँको यो सिक्वेन्स नम्बर बढाएर दिनुपर्छ त भन्दाखेरि, किनभने हामीले त अहिले दुईवटा स्टेटमेन्ट बनाइरहेछ, बट फर्दर फ्युचरमा यही स्ट्यान्डर्ड, यही तपाईँको एसिएलभित्र अरू त्यस्तो प्याकेटहरूलाई पनि हामीले एक्सन लिन सक्छौँ ल। बुझ्नुभयो नि? अझ म्यानुपुलेट, रुट म्यानुपुलेसनमा हामी प्रोसेस गर्न सक्छौँ। जस्तै मानौँ मसँग अझै यहाँनिर 5वटा त्यस्तो, अझ तपाईँको 10 15वटा त्यस्तो तपाईँको रुटहरू आयो अथवा ट्राफिकहरू आयो, त्यसलाई हामीले के गर्नुपर्ने छ? ब्लक गर्नुपर्ने भयो। भनेपछि के गर्नुहुन्छ तपाईँ? 10देखि अब 1 1 गरेर तपाईँको सेक्सनमा गर्दा पनि 11, 12, 13, 14 गर्दै गर्दै जाँदा तपाईँको त 15मा त के भयो? अलरेडी पर्मिट रहेछ, यसमा त पर्मिट एक्सन आइसक्यो। अब पर्मिट पछाडि दिएको केसमा के हुन्छ ल? फेरि त्यो पनि म सो गर्छु यसमा। भनेपछि कति भयो? 15 गरेँ मैले यसमा अहिलेको केसमा चाहिँ। ओके, 15 अरू तपाईँको 20 गरेँ, 20 पर्मिट एनी गरेँ, भयो। अब एप्लाई गर्नु पर्यो। You have to apply on the interface obviously. Interface S0/3/0 IP access list name हो, नेम के छ? FLT FLT। यसमा तपाईँको के भन्छ लाइक नेममा चाहिँ प्रब्लम हुन्छ, नेम चाहिँ जस्तो छ त्यस्तै दिनुपर्ने हुन्छ। ओके, केस सेन्सिटिभ हुन्छ। के गर्ने यसलाई? इन हुनै नदिने ल। IP sorry SS group, SS group कति? FLT in हुन नदिने ल। भनेपछि हामीले एसएस लिस्ट नम्बरहरू क्रिएट गऱ्यौँ, सरी एसिएलहरू हामीले क्रिएट गर्यौँ। एसएस लिस्ट होइन, यसमा 5मा के छ? यो डिनाइ गर्छ, 10मा डिनाइ गर्छ, 20मा पर्मिट गर्छ। ओके, भनेपछि let me go over here on this topic. यो डिभाइसले पिङ गरेँ मैले 172.16. लाइक 10.100को प्याकेटलाई डेस्टिनेसन होस्ट अनरिचेबल भन्दैछ ल। अलि ठिकै छ, यो डिभाइसले त अनरिचेबल भन्यो, अर्को डिभाइस राखौँ न त, बा त्यसले पो कम्युनिकेसन गरिहाल्छ कि भन्ने हुन्छ नि त होइन? किनभने अघि त हामीले एउटालाई मात्रै एक्सन लिएको थियो।
अहिले अर्कै आइपी राख्ने भएन मैले यसमा। अर्कै आइपी भन्दा पनि यही नेटवर्क त नेटवर्क बिचमै हुन्छ, तर 192.168.30.100 राख्ने भयो मैले, ठिक छ। गेटवे त दिनु पऱ्यो कम्युनिकेसन गर्नको लागि। 10 डट कति, सरी 30 डट कति, सरी 30.1, यो हाम्रो गेटवे भएन। सो यहाँदेखि फेरि कम्युनिकेसन गर्न चाहौँ, पिङ कसलाई 172.16.10.30 छ होइन हामीसँग, 30लाई मैले कम्युनिकेट गर्न चाहेँ ल। 10 हो कि 100, सरी not 10, 100, 100.30 ल। भनेको यो डिभाइसलाई के भयो, डेस्टिनेसन होस्ट अनरिचेबल भनिरहेछ ल। भनेपछि यो नेटवर्कलाई नै हामीले ब्लक गर्दाखेरि जब यो नेटवर्कको ट्राफिक यहाँ आउँछ तब के हुँदो रहेछ, यसलाई डिनाइ हुँदो रहेछ। के हुँदाखेरि डिनाइ हुन्छ त, इन हुँदाखेरि डिनाइ हुन्छ ल। बुझ्नुभयो? यो हेर्न सकिन्छ ट्राफिकहरू यो म्याच हुँदै जान्छ ल। कति म्याच, 4 म्याच भइसकेछ ल। यो डिनाइको प्याकेटको डिनाइ एक्सन कति भएछ तपाईँको, 4वटा म्याच भइसकेछ ल। सिक्वेन्स नम्बरको कुरा आयो तपाईँलाई, सिक्वेन्स नम्बरमा के के गर्न सकिन्छ भन्ने कुरा भयो ल। बुझ्नुभयो नि? यो पर्मिट यो जहीँ राख्न पनि पाइँदो रहेछ, स्टेटमेन्ट त क्रिएट गर्नु हो भन्ने कुरा कतिलाई लागिरह्यो होला, त्यस्तो गर्न पाइँदैन ल। अब यहाँ हेर्छु अब चाहिँ के हुँदो रहेछ, रियलमा कसरी फङ्सन गर्दो रहेछ। IPSS list, okay, standard FLT -1 गरेँ ल मैले, ठिक छ। नो 20 गर्छु भनेको के गर्ने, यो 20 यो सिक्वेन्स नम्बरको एक्सन मैले हटाएँ, रिमुभ गरेँ, ठिक छ। Do so SS list गर्छु, there is no any permit, where is that, FTL, sorry FTL भएछ ल, हाम्रो नेम चाहिँ उल्टो भएछ। FLT 1मा चाहिँ हामीले एक्सन पर्फर्म गर्नुपर्ने थियो। के थियो तपाईँको नेममा, त्यही भएर सेन्सिटिभ हुन्छ भन्दै थिएँ। ओके, एफ कति छ हाम्रो नेम, FLT hyphen underscore 1 छ ल, FLT 1, okay. अनि त्यसमा चाहिँ के गर्न आँटेको, नो 20 गरेको भनेको 20 स्टेटमेन्टमा पर्मिट आउने चाहिँ यसलाई रिमुभ गरिदिएको ल भयो। हेर्छु एकचोटि फेरि हेरौँ, एस लिस्ट गरेँ मैले, भनेपछि के छ हाम्रो 20मा यो जुन पर्मिट थियो, यो जुन डिनाइको प्याकेट मात्रै भयो, पर्मिटको एक्सन छैन ल अहिलेको केसमा। म चाहन्छु के गर्ने भन्दाखेरि यो पर्मिटलाई चाहिँ सबसे सुरुमा राख्नु पऱ्यो। सिक्वेन्स नम्बर 1 पर्मिट एनी गरेँ ल मैले। अब हेर्छु एकचोटि फेरि, do so SS list गरेँ ल, भनेपछि let me go over here. अहिले यो एसिएलभित्र, okay, on this ACL you can see clearly सबसे सुरुमा आउने प्याकेटलाई के हुन्छ अरे, एक्सन के हुन्छ, पर्मिटको छ र एनी भनेपछि त जुनसुकै ट्राफिक म्याच भइहाल्छ। यो 30को त कुरै आएन तपाईँको यसमा, 191 30को कुरै आएन। जस्तो सुकै ट्राफिक आओस्, जुनसुकै नेटवर्क आओस्, जुनसुकै सबनेट आओस्, त्यसलाई के हुन्छ, पर्मिट हुन्छ ल। बुझ्नुभयो नि? अब यसलाई फेरि हामी के भन्छौँ, यो 191 30को नेटवर्कलाई हामीले ब्लक गरेको छ भन्ने कुरा हामीलाई थाहा छ, क्लियरली थाहा छ ल यो कुरा। Let me go over here भनेको हामीले के गरेको छ, यसमा यो 30को ट्राफिक आउन पाउँदैन भनेको छ है। सो एकचोटि पिङ गरेर हेरौँ। अहिले भर्खरसम्म हामीलाई के भनेर डेस्टिनेसन होस्ट अनरिचेबल भनिरहेको थियो, अहिले अब एकछिन एकछिन टाइम लाग्छ ल, वेट गर्नुपर्ने हुन्छ। वेट अ सेकेन्ड, हेरौँ एकचोटि प्याकेट म्याच भएको छ कि छैन भनेर। वानमा पर्मिट अनि FLT 1 FLT 1 end so running गरेर हेरेँ मैले एकचोटि। हो कि हाम्रो इन्टरफेसमा के छ action, IPSS group FLT 1 के हुन्छ, इन हुँदाखेरि तपाईँको त्यसले एक्सन लिन्छ ल। ओके ठिक छ, भनेपछि कन्फिगर टर्मिनल पहिले हेरौँ एकचोटि। इन्ड सो एसएस लिस्ट गरेर ल मैले भनेको फर्स्ट एक्सनमा के हुन्छ, पर्मिट हुनुपर्ने हुन्छ। भनेपछि let me go from here, यहाँदेखि मैले पिङ गर्ने भएँ कसलाई भन्दा एउटा रेन्डम मैले प्याकेट गर्छु, कहिलेकाहीँ क्यास पनि रहन्छ। ओके, 192.168. सपोज 10.10लाई गरेँ मैले, यतापट्टिको साइडमा गरेँ। अब फेरि म प्याकेट सेन्ड गर्छु 10.10लाई मैले 170.16.10.30 छ होला सायद, 30लाई प्याकेट पनि सेन्ड गर्न टाइम लाग्छ ल, वेट गर्नुपर्ने हुन्छ। सिमुलेसनमा गएँ म, हेर्छु एकचोटि प्याकेट मुभ हुन्छ हुँदैन भनेर। आइपी मिलेन भन्ने कुरा गर्नु छ, कति छ हाम्रो वान, ओके ओके भनेपछि कति 100 र 30लाई मैले प्याकेट सेन्ड गरेँ ल। सिमुलेसनमा आइएछ, सिमुलेसनमा छोड्दौँ। भनेपछि यहाँदेखि हामी प्याकेट सेन्ड गरौँ ल। के भयो, प्याकेट रिच भइरहेछ ल। तर हामीलाई के थाहा छ भन्दाखेरि यो जुन यो 30को नेटवर्क छ, यो नेटवर्क छ, यो नेटवर्क हाम्रोमा इन हुनु हुँदैन, त्यही गरेको नि त हामीले होइन। यो भनेको 192.168.30.0को ट्राफिक जति पनि छ, जुनसुकै आओस् जेसुकै आओस्, यो इन हुनु हुँदैन। इन एक्सनमा हुने बित्तिकै यो ब्लक हुन्छ भनेको छ ल यो ट्राफिक यो नेटवर्कको लागि। तर के भयो त अहिलेको केसमा त यो मजाले कम्युनिकेट गरिरहेछ हरेक डिभाइससँग होइन। भनेको तपाईँको मानिलिउँ अहिले 100.30को लागि पनि कम्युनिकेट भइरहेछ, 20मा मैले कम्युनिकेसन गर्ने उसँग पनि कम्युनिकेट भइरहेछ होइन, यो कम्युनिकेट भइरहेछ ल, बुझ्नुभयो नि। अर्को त तपाईँको 10सँग चाहिँ सायद कम्युनिकेसन हुँदैन। किन कम्युनिकेसन हुँदैन भन्दा 10को प्याकेट आउन चाहिँ पायो तर तपाईँको यो आउट हुन पाउँदैन ल, किनभने यो एक्सन छँदैछ अलरेडी, त्यही भएर त्योसँग चाहिँ कम्युनिकेसन नहुने भयो। भनेपछि किन चाहिँ उसले त्यो दुइटा डिभाइसहरू कम्युनिकेट भइरहेछ भनेर यहाँ हेर्दाखेरि किन भन्दाखेरि let me go over on this access list. के हुन्छ भन्दा जब प्याकेट आउँछ, चाहे त्यो 191.30बाट आओस्, चाहे त्यो 100बाट आओस्, चाहे त्यो वाटएभरबाट आओस् ल, सबसे सुरुमा सिक्वेन्स नम्बर 1मा म्याच हुन्छ ल। म्याच हुने बित्तिकै त्यो म्याच भइहाल्छ अभियसली, किनभने तपाईँको 192.168.30.0 पनि के 30.0सँग रिलेटेड जुन 24 बिटको नेटवर्कहरू छ त्यो पनि एनीकै अन्डरमा आउने होला। एनी भनेको अल नेटवर्कमै इन्क्लुड हुने हो। भनेपछि त्योलाई के गर्नुपर्ने छ, एक्सन पर्मिट गर्नुपर्ने छ जुन फर्स्ट सिक्वेन्समै छ। भनेपछि सेकेन्ड सिक्वेन्स त म्याच हुने अवश्य के भन्छ म्याचै हुने भएन ल। अथवा सेकेन्ड सिक्वेन्समा के भएन तपाईँको लुकअप गर्नै परेन ल, गर्नै पाएन भनौँ न एक किसिमले। त्यही भएर के हुन्छ, जहिले पनि हामीले स्टेटमेन्टहरू क्रिएट गर्दाखेरि चाहिँ यदि कस्तो कस्तो केसहरू हुनसक्छ भने मानौ for example okay, you have the large तपाईँको मानौ 100वटा रुटहरूलाई चाहिँ तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि पर्मिट गर्नुपर्नेछ, ठिक छ। र त्यसमा 10वटा रुटहरूलाई चाहिँ तपाईँले ब्लक गर्नुपर्नेछ, डिनाइ गर्नुपर्नेछ भने कुन स्टेटमेन्ट लेख्ने त भन्दा सुरुमा ब्लकको स्टेटमेन्ट लेख्ने अनि बाँकी रहेकोलाई के गर्ने, पर्मिट गर्ने ल। बुझ्नुभयो नि? किन अब सुरुमा 100वटा पर्मिट गरेर बल्ल तपाईँको 10कोलाई ब्लक गर्दाखेरि त भएन, त्यो केसलाई के गर्ने सबसे सुरुमा
भन्नाले मिस यसमा के जस्तो सिक्वेन्स नम्बर बढी दिएर पहिला पर्मिट गरेर त्यसपछि डिनाइ गरे पनि हुन्छ होइन र?
हुन्छ हुन्छ। तपाईँको सिक्वेन्स नम्बर दिँदाखेरि मैले भने लेस चाहिँ दिनु भएन भनेको जुन हामीले डिनाइ प्याकेटहरू हुन्छ त्योभन्दा अगाडि चाहिँ के गर्नु भयो, त्यो एक्सनलाई दिनु भएन भने चाहिँ एक्सन कुन पर्फर्म गर्ने त्यो अनुसार हुन्छ भने चाहिँ तपाईँले भनेको यसो गर्दा पनि भयो ल। त्यो अगाडि गरिसकेको कुरा नै हो त्यो पनि होइन। जस्तै मैले FLT1 नै होला यो नेम चाहिँ अलिकति ओके भनेपछि यसमा मैले नो वान गरेँ, हटाएँ, ठिक छ। त्यसलाई हटाएर मैले कति दिएँ, सुरुमै मैले 50 पर्मिट एनी भनेर दिएँ, ठिक छ। अब यसमा चाहिँ म के दिन्छु, 45 डिनाइ 1.1.1.1को लागि मैले दिएँ, 0.0.0 दिएँ, मानौ 30 बिटको छ, do so SS list ल भयो। यसो गर्दाखेरि पक्कै छ, बुझ्नुभयो नि। तर के हुन्छ, सिक्वेन्स नम्बर चाहिँ हामीले यदि आफै दिने हो भने चाहिँ we have to be careful, र अटोमेटिक दिने हो भने पनि यदि कस्तो एक्सनलाई चाहिँ हामीले मेजर प्रायोरिटी दिने हो, स्पेसली फर the पर्मिटको डिनाइ गरेको केसमा चाहिँ पर्मिटको प्याकेटहरूलाई चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ ल। पर्मिट अगाडि दियो भने त्यसले अरू एक्सनलाई चाहिँ एफेक्ट गर्छ, त्यो पनि केमा स्पेसिफिक तपाईँको रुट दिएको थियो भने ठिकै छ, एनीको केसमा चाहिँ हामीले मजाले रुटहरूलाई लुकअप गर्नुपर्ने हुन्छ ल। सो बुझ्नुभयो तपाईँहरूले स्ट्यान्डर्ड एसिएल नेम बेसमा पनि केही गाह्रो छैन ल। जस्ट के गर्नु पर्यो, आइपी एसएस लिस्ट स्ट्यान्डर्ड हो कि एक्सटेन्डेड मेन्सन गर्नु पर्यो, तर अहिले हामी स्ट्यान्डर्ड गर्दैछौँ, standard okay, and give the name FLT1 भनेर मैले दिएँ, अदर फिल्टर 1 भनेर दिएँ, ठिक छ। अनि सिक्वेन्स नम्बर दिने मैले, ओके यसो गर्दा पनि भयो। कति गरेँ मैले 50 पर्मिट एनी गरेँ, त्यस पछाडि म बिस्तारै बिस्तारै गर्दै जान्छु। Deny okay 192.168 dot suppose let me suppose 30.0 okay and 0.0.0.255 गर्ने भएँ मैले ओके, एन्ड then मैले 35 लाइक 25 गरेँ, मैले डिनाइ एउटा पार्टिकुलर होस्टलाई गरेँ होइन, 7.7.7.7को होस्ट रहेछ, यसरी गर्दाखेरि भयो ल। And then you have to go to a particular interface, that interface name can be vary होइन, जे पनि हुनसक्छ, 0/3/0 नै हुन्छ भन्ने हुँदैन, you have to look on the topology. And then IP S group कति हो, एसएस ग्रुपको नाम FLT1, name चाहिँ अहिलेको जस्तो नहोस् ल, के गर्ने इन गर्ने भयो, यो बेसिसले गर्दा भयो ल। सो कसैलाई केही डाउट छ यो टपिकमा?
म्याम यो वाइल्ड के भन्नुभएको थियो?
ए वाइल्ड कार्ड मार्क्स भन्नुभएको?
त्यो कस्तो युज बेला युज गर्ने हो? अनि कुनै सबनेट मास्क चाहिँ कस्तोलाई युज गर्ने हो, फुल सबनेट मास्क चाहिँ?
ए, एसिएलमा भनेको वाइल्ड कार्ड मास्क युज हुन्छ ल, बुझ्नुभयो नि? सबनेट मास्क कसरी युज गर्ने? एसएस लिस्टमा तपाईँको सबनेट मास्क युज हुँदैन ल, वाइल्ड कार्ड मास्क युज हुन्छ। वाइल्ड कार्ड मास्क, हजुर।
हिजो पनि युज गर्नुभएको थियो नि त यही वाइल्ड कार्ड मास्कको।
त्यो तपाईँले हामीले के गर्दाखेरि गरेको थियो भन्दा, I think offset लिस्टमा एउटा समथिङ समथिङ 100को ट्राफिकलाई हामीले एसिएलबाट चाहिँ युज गरेको थियो होला हो, त्यसमा गरेको थियो होला। एसिएलमा चाहिँ वाइल्ड कार्ड मास्क दिनुपर्छ। त्यसमा भनेको तपाईँको टोटल सबनेट भनेको हाम्रो कति हुन्छ? 32 बिटको हो। भनेको तपाईँको 255 र 255 र 255 र 255मा माइनस गर्ने केलाई? एजाइन सबनेटलाई माइनस गर्ने ल। भनेको अहिले तपाईँको जति हो मानिनु हो कि हामीले 30 बिट दियौँ भने कति दिन्छौँ? 255 र 252 दिन्छौँ हो। यसमा माइनस गर्दाखेरि कति निस्किन्छ तपाईँको? 0.0.0.3 निस्किन्छ नि। हो, यसरी। अब यो दिनको आवश्यकता चाहिँ किन छ? यो किन दिइरहनु पर्यो र त्यतिकै गर्दा हुँदैन भन्ने कुरा होला, होइन? किन दिन आवश्यकता छ भन्दा जब हामी एउटा नेटवर्कलाई मेन्सन गर्छौँ, ठिक छ, स्पेसिफिक नेटवर्कलाई, त्यतिखेरको केसमा चाहिँ यो नेटवर्क यति नै हो है भनेर दिन सकिन्छ ल। जस्तै अर्को भनेको यति पनि गर्न सकिन्छ ल, यो प्रब्लम भएन ल। यो मैले 24 बिट एजाइन गरेको छु, 30.0 slash, sorry, 24 bit assign गरेको छु, त्यही भएर मैले यहाँ 24 बिटै दिनुपर्छ भन्ने आवश्यकता छैन ल। कहिलेकाहीँ यो पनि त हुनसक्छ नि त, होइन? हाम्रो रिक्वायरमेन्ट फर इक्जाम्पल मानिलिउँ यो यसमा 254वटा डिभाइस एजाइन हुन्छ भयो, तर तपाईँले केही एक्सन पर्फर्म गर्ने कतिमा भन्दा मानिलिउँ 1देखि 7सम्मको यतिलाई एक्सन पर्फर्म गर्न खोजेको भनेको 192.168.10.1, 2, 3, 4, 5, 6, 7 यतिवटालाई डिभाइसलाई के गर्ने तपाईँले एक्सन पर्फर्म गर्न चाहने अथवा डिनाइ गर्ने, अरूलाई नगर्ने, ठिक छ, 8देखि उता कुनैलाई पनि नगर्ने भन्नु हुँदैछ, बुझ्नुभयो नि? भने त्यो कन्डिसनमा के गर्नु पर्यो त भन्दाखेरि के अब हामीले त अहिले सिकेको भनेको त कति वाइल्ड कार्ड मार्क्ससँग टोटल घटाउने, त्यतिखेर 255 आउँछ, त्यही गर्ने भनेपछि कति भयो? त्यो त सबैलाई मेन्सन हुने भयो, होल नेटवर्कलाई मेन्सन हुने भयो भने एसएस लिस्ट क्रिएट गर्दा कति पनि गर्न सक्यो भने जस्तै स्पेसिफिक गर्नुपर्ने छ थोरैलाई भने चाहिँ यसरी गर्दा पनि भयो ल। वेयर is that? यहाँ ल, तपाईँले मानिलिउँ तपाईँको अहिलेको रिक्वायरमेन्ट भन्दा 192.168.10.1देखि 7सम्मकोलाई तपाईँले के गर्नु छ? डिनाइ गर्नुपर्ने छ। अप्सन के के छ तपाईँसँग? कि त के गर्नु पऱ्यो? होस्ट गर्दै तपाईँको 7वटा स्टेटमेन्ट क्रिएट गर्नु पऱ्यो कि परेन? पऱ्यो नि, होइन? Host 10.1, host 10.2, 10.3, 10.4, 10 7सम्म 7वटा क्रिएट गर्नु पऱ्यो। अब अर्को भनेको अब 24 त गरेर त हुँदै भएन, यसमा फेरि वाइल्ड कार्ड मार्क्स धेरै यसरी गरेर हुँदै भएन, किनभने सबै फेरि जाने भयो। त्यो कन्डिसनमा के गर्न सकिन्छ भन्दाखेरि we know about the के थाहा छ हामीलाई? सबनेटिङ थाहा छ, होइन? अर्को भनेको we know about the supernetting also, या दुइटै थाहा छ। अब कतिखेरको केसमा सुपरनेटिङ युज गर्ने, कतिखेरको केसमा सबनेटिङ जस्तो गर्ने भन्ने कुरा आउँछ। अब 1देखि 7सम्म कुन हुन्छ होला त? जस्तै मानौँ 1देखि 7सम्म रहेनछ, 9सम्म रहेछ लु। 7सम्म हुँदाखेरि त त्यो के भन्छ 29 बिटले अकर गरिहाल्छ नि, त्यही युज गर्ने भन्ने कुरा आउला, होइन? 9सम्म रहेछ मानौँ, पोसिबल के हुन्छ त? एउटा 2को पावर 0 गर्दाखेरि यसलाई तपाईँको रिसिभ गर्न सक्यो? सकेन, होइन? अर्को भनेको कति? 2को पावर 1 गर्दाखेरि गर्न सक्यो भनेको तपाईँको लास्ट 1 बिट मात्रै हुँदाखेरि भएन, 2 बिट हुँदाखेरि 2 भयो, होइन? त्यस पछाडि कति? 4, 8, 16, अनि कति हुन्छ तपाईँको? 32। यसरी जान्छ, होइन, हाम्रो रेन्जहरू होस्टको पनि। यसमा भएन, सेकेन्डमा पनि भएन, थर्डमा पनि इन्क्लुड भएन, फोर्थमा इन्क्लुड भए के होला होला जस्तो भयो तर कम्प्लिट भएन, फिफ्थमा गऱ्यो भने धेरै भयो हो, बुझ्नुभयो नि? भनेपछि हाम्रो बेसिक कुन छ? 8वटा जति चाहिँ भयो भने हुन्छ। भनेको कतिवटा? 1, 2, 3, 4, 4वटा हामीले होस्ट बिट राख्यो भने हुन्छ जस्तो छ कि छैन? हो, बुझ्नुभयो नि? भनेपछि त्यसको सबनेट भनेको चाहिँ एराउन्ड एराउन्ड कति जति हुन्छ त? त्यसो भए 4वटा होस्ट मात्रै राख्ने भनेको कति हुन्छ तपाईँको?
4 8 bit, 8 bit,
8 bit, 24 bit, 25, 26, 27, 28 भयो। कति तपाईँ कति भयो भने समथिङ 3 बिट मात्रै हुने रहेछ ल। 8 भनेको 3 बिट मात्रै हुन्छ, यहाँ त तपाईँको 1 बिट 2 भयो नि त, भएछ 3 बिट मात्रै हुन्छ ल। 3 बिट भनेको कति भयो तपाईँको हाम्रो भनेको 32, 31, 30 बिट, अँ नै 4 बिट नै हुने रहेछ। ठिकै छ, ठिकै छ, भयो ल। भनेपछि 29 बिटमा आउने रहेछ ल हाम्रो। भनेपछि त्यतिखेरको केसमा चाहिँ के गर्नु पऱ्यो, कसरी बनाउनु पऱ्यो भन्दाखेरि जस्तै मानौँ तपाईँले त्यो सबैलाई नचाहने, यो स्टेटमेन्ट चाहनुहुन्थेन तर तपाईँले त्यतिलाई मात्रै चाहनुहुन्थेन, त्यस्तो केसमा के भयो तपाईँको? मानौँ अहिले मैले सिक्वेन्स नम्बरै लेखेँ यसमा मैले, ठिक छ, 10 पर्मिट गर्नु छ, डिनाइ गर्नुपर्छ, डिनाइ कसलाई? 192.168.
सपोज 10.0, किनभने you have to give the network ID है। प्रोपर नेटवर्क आइडी चाहिँ दिन आवश्यक हुन्छ नि फेरि, त्यो चाहिँ नबिर्सिने। 0.0.0.7 गरेँ मैले, भयो। यसले कति बिट जनाउँछ तपाईँको? 29 बिट भनेर जनायो। तर इन्क्लुडमेन्ट कति मात्रै गर्यो भन्दाखेरि इन्क्लुडमेन्ट भनेको 0देखि तपाईँको 7सम्म मात्रै गर्यो। भनेको यो 7ले 7 भनेको होइन, यो भनेको कति हो तपाईँको? 29 बिट हो। र 29 बिटमा भनेको इन्क्लुडमेन्ट कति हुन्छ? 0देखि 7सम्म हुन्छ। अर्को भनेको 8देखि 15सम्म भयो, ठिक छ। अब तपाईँको रिक्वायरमेन्ट यस्तो थियो, मानौँ 8देखि 20 15 भयो, 8देखि 17सम्मको तपाईँको रेन्जलाई ब्लक गर्नुपर्ने थियो। त्यो केसमा के गर्ने त्यसो भए? नेटवर्क आइडी कति हुन्छ? 8 हुन्छ ल। 8 अगाडि भएर 8 भएको होइन, फेरि के कारणले भएको 8? किनभने तपाईँको 0देखि 7 एउटा नेटवर्कमा बिलङ हुन्छ। यो नेटवर्कलाई मेन्सन गर्नु पऱ्यो भने के हुन्छ तपाईँको? 8 will be यो नेटवर्क आइडी, बुझ्नुभयो नि? 8देखि 7सम्म होइन, यो के हो तपाईँको? वाइल्ड कार्ड मार्क्स भयो ल, यो भयो। अब 8ले त कतिसम्म मात्रै होल्ड गर्यो? 15सम्म मात्रै होल्ड गर्यो यो स्टेटमेन्टले त। बाँकी रहेको स्टेटमेन्ट कतिसम्म छ? 17सम्म हो। भनेपछि 15। अब दुइटा स्टेटमेन्ट चाहिँ के गर्नु? आफैले अब म्यानुअली थप्नु पऱ्यो ल। डिनाइ होस्ट कसलाई? 192.168 डट कति? 10 डट कतिलाई? 16। अनि अर्को फेरि के गर्नु पऱ्यो? Deny host 192.168.10 dot कति? 17 गर्दा भयो ल, भयो। भनेपछि यसरी पनि हामीले लेख्न सकियो। अब दुइटै मात्रै तपाईँको के भन्छ, लाइक सरी, दुइटै मात्रै हाम्रो नेट सरी होस्ट हामीले रिसिभ गर्ने भनेको चाहिँ कुनबाट गर्न सकिन्छ त? 31बाट पनि त गर्न सकिन्छ नि त, होइन? भनेपछि त्यो केसबाट गर्दा पनि भयो ल, एउटै कुरा भयो। भनेपछि 31 बिटमा लगेर गर्दा पनि भएको छ। भनेपछि यसरी पनि गर्न सक्यो, बुझ्नुभयो नि? भनेपछि यो वाइल्ड कार्ड बिट भनेको चाहिँ not every time कि हाम्रो जति सबनेट एसाइन गरेको छ त्यो मात्रै हो भन्ने कुरा चाहिँ होइन ल। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? स्टेटमेन्टहरूलाई चाहिँ घटाउन सकिन्छ ल। नत्र त हामीले के गर्नु पर्यो? अब 15वटा 20वटा गर्नु मात्रै गर्नु पर्यो। त्यो 24 बिटमा छ भने त त्यतिवटा स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ, which is extremely large ल। एउटा लेख्न त गाह्रो भयो भयो। अर्को भनेको के हुन्छ तपाईँको? जति हामीले कन्फिगरेसनहरू गर्दै जान्छ, त्यो के हुन्छ? हाम्रो फ्ल्यासमा सेभ हुँदै जान्छ ल राउटरको। त्यही भएर त्यसमा पनि इफेक्ट हुने भयो ल। बुझ्नुभयो तपाईँहरूले यो? ओके, भनेपछि अब भोलि चाहिँ हामी के गर्छौँ भने एक्सटेन्डेड एसिएल गर्छौँ ल भोलिको टपिकमा चाहिँ। आज चाहिँ यति नै क्लास गरौँ ल।